कुलमानको कारणले पैसा तिर्नुपर्ने, कुलमानलाई हटाएपछि पैसा तिर्न पर्दैन भन्ने दृष्टिकोणले अहिले के गरियो त भन्दा कुलमान हटाइयो। नम्बर ठुलो कुरा होइन क्या, विद्रोहको लागि, मुक्तिको लागि, सङ्घर्षको लागि चेतना प्रमुख कुरा हो। तामाङहरू किन पछि परे भन्दाखेरि तामाङ असक्षम भएर होइन, तामाङहरू बुझ्दै नबुझ्ने पनि भएर होइन, तामाङहरू पढ्नै नसक्ने पनि भएर होइन। अहिले पनि कस्तो हुन्छ भने मञ्चहरूमा राख्दा मलाई आदिवासी नेता भन्ने, बाहुनको छोरा गयो भने राजनीतिक नेता, राजनेता हुने, त्यहीँ पनि छ नि।
ती डिबेट ती ती होइन, ती तपाईँको डिफ्रेन्ट देखाइन होइन त?
अहिले त्यही डिफ्रेन्स देखिन्छ। त्यो मानसिकता कसमा छ भन्दा हामीमा पनि छ क्या। मान्छेले सिक्ने नै आलोचनाबाट हो। अनि आलोचना त्यो बेलामा मात्रै आउँछ जब शान्त रहेको दहमा तिमीले ढुङ्गा हिर्काउँछौ नि। यदि राजनीतिक दलहरूले ठिक बाटो देखाउन सकेन भने त्यो त विद्रोहमा जान्छ। त्यसकारण अब राजनीतिक दलहरूले बाटो देखाउने कुरा के हो त भन्दा दुइटै मात्रै बाटो छ। उमेरको कारणले मात्रै युवा हुँदैन, विचार पनि युवा हुनु पर्यो, सक्रियता पनि हुनु पर्यो। 40 वर्षको मान्छे छ तर झोक्राएर बस्यो भने, विचार शून्य भएर बस्यो भने म उसलाई वृद्ध भन्छु।
Supported by First Educate Nepal, UK. Education is wealth.
जीवन मजाले चलिरहेछ जी।
अब मजाले भन्ने कि नभन्ने चल्दैछ।
यो जीवन
फेरि मजाले भन्नाले केलाई मजा भन्ने त्यसो भर पर्छ नि।
दाइले चाहिँ के को लागि चाहिँ मजा भन्नुहुन्छ?
म त आफूले जे काम गर्ने हो त्यो सुचारू रूपमा चलिरह्यो भने त्यो मजा लाग्छ।
जे कुरा आफूले सोचेको छ त्यो कुरालाई कन्टिन्यू गर्नु पायो भने चाहिँ त्यसलाई चाहिँ चलेको होइन।
कन्टिन्यू त्यो सुचारू भएपछि जीवन चल्यो।
त्यो चल्नु कतिको गाह्रो छ अहिलेको परिवेशमा?
गाह्रो र सजिलो भन्ने चाहिँ व्यक्तिको मानसिक कुरा हो। तपाईँले जस्तै अप्ठ्यारो कुरालाई पनि फेस गरेर जानुहुन्छ, त्यो सहज रूपमा अगाडि बढ्छ, त्यो सहजै भइहाल्यो। अब जुन कुरा अप्ठ्यारो छैन त्यो त चले पनि नचले पनि त्यसले केही फरकै पार्दैन। त्यस कारण चल्नुपर्ने कुरा चाहिँ के भने जे अप्ठ्यारो कुरा हो त्यो सहज ढङ्गले अथवा त्यसलाई फेस गरेर जाने। गाह्रो त होला तर त्यसलाई फेस गरेर जान अगाडि बढ्न सकियो भने त्यो चलेको मान्नुपर्छ।
सबै कुरा सहज भयो भने त्यसको फेरि मजा पनि आएन नि त।
मजा पनि आउँदैन।
त्यसलाई अलिकति अलिक कठोर होइन, अलिक कठिन टाइपले चाहिँ प्राप्त भयो भने चाहिँ त्यसको मजा नै अलिक फरक हुन्छ नि।
अँ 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 अँ
चाहिँ ज्यूसँग धेरै संवाद गर्ने ठुलो इच्छा थियो। धेरै दर्शकहरू भनौँ अथवा शुभचिन्तक मेन्दला फुले परिवारका जो स्वदेश विदेशमा रहनुहुने तमाम आदिवासी जनजाति लगायत विभिन्न व्यक्तित्वहरूले चाहिँ परशुराम तामाङ दाईलाई होइन, दाईलाई चाहिँ एकताल ल्याउनु पर्यो कार्यक्रममा चाहिँ उहाँको कुरा पनि हामी सुन्नु इच्छा छ भनेर मलाई धेरैचोटि कल गर्ने साथीहरूको इच्छा पनि आज पुरा हुँदैछ।
हजुर हजुर
र विशेष गरेर म आफूलाई पनि तपाईँलाई मेन्दला फुले पोडकास्टमा ल्याउने एकदमै इच्छा थियो। तैपनि आज दाइले टाइम मिलाउनु भयो, त्यति सहज तरिकाले मैले सोचेको थिएँ नि दाइले चाहिँ अब होइन भाइ अलिक पछि गरौँ के भन्ला जस्तो लागेको थियो, तर दाइले यति मिठो तालले होइन बाबु कहिले आउने म आइहाल्छु नि भनेर दाइले जुन किसिमले सहज स्वीकार दिनुभयो त्यसको लागि मेन्दला फुले पोडकास्टको तर्फबाट र जो साथीहरूले तपाईँप्रति तपाईँको कुरा सुन्ने जो इच्छुक हुने उहाँ साथीहरूको पनि आज इच्छा पुरा हुँदैछ। सर्वप्रथम दाइलाई फ्याफुलजी ल
हजुर।
दाइ, हामी यो छ नि अब सुरुवात कसरी गरौँ भने दाइसँग
तपाईँले जे चाहनुहुन्छ जसरी भन्नुहुन्छ त्यसरी गरौँ।
है, दाइको राजनीतिक यात्रा कसरी सुरुवात भयो, हामी यतैबाट सुरुवात गरौँ न आज।
ए हुन्छ। अब विद्यार्थी राजनीतिबाट सुरु भयो हो। मैले अब धेरै अगाडिको कुरा भन्नुपर्छ होला। यो मैले एसएलसीको परीक्षा दिने अथवा एसएलसी 10 क्लास पढ्दाखेरि नै अलिकति यो हात कविता लेख्ने अनि यो वाचन कलामा भाग लिने, प्रतियोगितामा भाग लिने अनि विद्यार्थी राजनीतिसँग अलिकति नजिकबाट हेर्ने भएको हुनाले यो 25-26 सालबाट नै यो राजनीति, खास गरिकन वामपन्थी राजनीतिमा मेरो प्रवेश भयो अनि त्यही क्रममा अगाडि बढ्यो। र यो म 27 सालमा काठमाडौँ आइपुगेँ, 26को अन्तिम 27मा आएँ। त्यसपछि अझ बढी विद्यार्थीहरूसँग खास गरिकन अखिल अनिरुसँग चाहिँ नजिक भयो। अनि त्यो बेलामा चाहिँ अञ्चल अञ्चलको पनि विद्यार्थी सङ्गठनहरू थियो। अनि त्यस मार्फत सुरु भएर म फेरि त्यस बेला म सरस्वती कलेजमा जोइन गरेँ। अनि त्यो सरस्वती कलेजमा त्यहाँ चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा म निर्वाचित पनि भएँ। अनि त्यहाँबाट त अझ बढी एक प्रकारले एउटा बाटो नै समाए जस्तो भयो। र 28 सालमा चाहिँ यो केन्द्रीय न्युक्लियस कम्युनिस्ट पार्टीहरू चाहिँ यो 19 सालमा तेस्रो महाधिवेशन पछाडि एक प्रकारले लथालिङ्ग भएको अवस्था थियो। यो खास गरी मोहन विक्रम सिंह अनि निर्मल लामाहरू चाहिँ उहाँहरू जेलबाट छुटेपछि 2028 सालमा चाहिँ केन्द्रीय न्युक्लियस गठन गर्नुभयो। त्यसपछि एक खालको राजनीतिक चहलपहल भएपछि म त्यसलाई नजिकबाट हेरेर उहाँहरूले 31 सालमा नेपाल कम्युनिस्ट पार्टी चौथो महाधिवेशनको चाहिँ सम्मेलन गर्नु, महाधिवेशन गर्नुभयो। अनि त्यसपछि त्यहीँ संलग्न हुँदै त्यो विद्यार्थी फ्रन्टमा रहेर र त्यसपछि चाहिँ पार्टीमा रहेर यसरी राजनीति सुरुवात गरियो।
दाइको राजनीतिक जीवन चाहिँ त्यसरी सुरुवात भयो।
हजुर,
दाइले अब धेरै विशेष गरेर आदिवासी तपाईँलाई अभियन्ता भनेर पनि चिनिन्छ र तपाईँ माओवादी केन्द्रको तपाईँ स्थायी
अहिले स्थायी कमिटी सदस्य।
कमिटी सदस्य हुनुहुन्छ।
हजुर,
त्यसै गरी तपाईँले चाहिँ आदिवासी जनजाति सङ्गठनको चाहिँ तपाईँ सचिव जस्तो गरेर पनि महासचिव होइन, महासचिव भएर पनि तपाईँ
महासचिव, नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक पनि हो। अनि त्यसको महासचिव भएर पनि दुई कार्यकाल सञ्चालन गरेँ मैले।
महासचिवको रूपमा पनि अझ भनौँ संस्थापक अध्यक्षको हिसाबले पनि तपाईँ संस्थापक हिसाबले पनि हजुरले काम गर्नु प्रमुख है भनेपछि तपाईँले त्यो पनि काम गर्नुभएको छ।
हजुर, संस्थापकको रूप पनि हो। त्यो बेलामा महासचिव भनेकै प्रमुख हो। हजुर हजुर
र त्यसै गरी तपाईँले विभिन्न आदिवासी जनजाति माथि पनि तपाईँले लेखकहरू, तपाईँको लेखन शैलीहरू तपाईँले बढाउनु भएको छ र तपाईँले अब होइन कलम चलाइरहनु भएको छ।
हजुर हजुर।
अहिले नेपालको आदिवासी जनजातिहरूको वर्तमान अवस्था चाहिँ कस्तो छ दाइ?
अब जुन बेला हामीले सुरु गऱ्यौँ त्यो बेलामा यो महत्त्वको विषय मानिन्न थियो। त्यो चाहिँ एक प्रकारले कस्तो हो भन्दाखेरि नन इस्यु, कसैले पनि त्यसलाई मुद्दाको रूपमा लिँदैन थियो। हाम्रै समुदायले पनि त्यति वास्ता गर्दैन थियो। तर त्यो बेला जुन बेला हामीले सुरु गऱ्यौँ त्यो एकदम गम्भीर प्रकृतिको होइन मुद्दा थियो। किनभने तपाईँको देशको एउटा ठुलो जनसङ्ख्या जो मेहनत कस पनि छ, अनि तपाईँको चाहिँ एकदमै के भन्छ विपन्न वर्गको रूपमा पनि रहेको छ र ठुलो समुदाय, व्यक्ति होइन कि समुदाय नै तपाईँको चाहिँ राज्यबाट प्रताडित छ। त्यस्तो समुदायहरू जसले आफ्नो भोइस पनि राख्न सकेको छैन, सङ्गठित रूपमा उनीहरूले होइन आफूलाई अभिव्यक्त गर्न पनि सकेको छैन, आन्दोलन सङ्गठित रूपमा सञ्चालन पनि गर्न सकेका छैन। अनि त्यस्तो समुदायलाई कसरी अगाडि लैजाने भन्ने ठुलो चुनौती थियो त्यो बेलामा। र हामीले इतिहास हेऱ्यौँ भने देख्छौँ, खास गरिकन अब तामाङकै अहिले अब कुरा गर्ने हो भने त तामाङहरूले आफूलाई तामाङ भन्न सकेको अवस्था पनि थिएन होइन। अनि त्यसपछि अर्को कुरा के थियो भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाले जुन चाहिँ ऐन बनायो 1900 विक्रम सम्वत 1910मा अथवा सन् 1954मा जुन चाहिँ ऐन बनायो, मुल्की ऐन बनायो, त्यो मुल्की ऐनले चाहिँ तामाङहरूलाई शूद्र अनि मदवाली शूद्र भनेर क्याटेगोराइज गरेको थियो। र त्यसमा पनि दुईवटा शूद्र पनि दुई खालको हुन्थ्यो, मतवाली पनि दुई खालका थिए, एउटा नमासिने, एउटा चाहिँ मासिने। मासिनेको अर्थ चाहिँ कुनै पनि अपराध गर्यो भने या आरोप लाग्यो भने उसलाई चाहिँ मार्न पनि सकिने, दास बनाउन पनि सकिने।
तामाङहरू चाहिँ यो मासिन सकिने भएको हुनाले एउटा मासिने तपाईँको चाहिँ क्याटेगोरीमा होइन वर्गीकरण गरेर राखिएको थियो। त्यसो भएको हुनाले त्यो कारणले गर्दा तामाङहरूले ठुलो जागिर पनि पाउँदैन थियो र यस्तो खालको स्थिति त्यो बेला देखिन्थ्यो कि अब यतातिर सरकारी तपाईँको चाहिँ कार्यालयहरूमा सरकारी चाहिँ होइन जागिरहरूमा तामाङहरूलाई प्रवेश नदिने। अनि अर्कोतिर के थियो भन्दाखेरि कम्तीमा त्यो बेलामा तपाईँको राई, लिम्बू, गुरुङ, मगरहरू चाहिँ ब्रिटिस भारतकोमा तपाईँको चाहिँ उनीहरू जान पाउँथ्यो होइन, सेनामा उनीहरू भर्ती हुन्थ्यो भने त्यो सुविधा पनि थिएन। अर्थात् तामाङहरूभित्र पनि होइन सरकारी कामकाजको क्षेत्रमा सरकारी राज्यको जहाँ राज्यले के अरे तपाईँको चाहिँ शासन प्रशासन चलाउने हो त्यो ठाउँमा पनि तामाङहरूको स्थान थिएन भने चाहिँ बाहिर जाने तपाईँको उनीहरूलाई एक प्रकारको प्रतिबन्धै थियो। त्यो भएर तामाङहरू एकदमै दमित अवस्थामा थिए। र म जुन बेलामा काठमाडौँमा आएँ, मेरो काठमाडौँलाई हेर्ने पहिलाको दृष्टिकोण चाहिँ गाउँमा बस्दाखेरिको दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि हाम्रो खास गरिकन बाजेहरूले त्यो गाउँमा कुरा गर्दा उहाँहरूले भन्नुहुन्थ्यो, ए काठमाडौँमा हाम्रो त ठुलो ठुलो मान्छेहरू छ होइन, अनि बौद्ध यस्तो छ, स्वयम्भू यस्तो छ, अनि त्यो बेला हाम्रोमा त ठुल्ठुलो मान्छे छ। अनि त्यो बेला भन्थ्यो क्या हामीलाई, ठुलो मान्छे भनेको को भन्दा छाते, हुक्के, बैठके भन्थ्यो क्या। अनि अब हाम्रो के अरे त्यो मानसिकतामा रहेको ठुलो मान्छेको तस्बिर त्यही हो क्या। जागिरको सबभन्दा ठुलो चित्र भनेको चाहिँ हुक्के, बैठके, छाते नै हो होइन, चिलिमे यही नै हो क्या हामीले सुनेको।
चिलिमे।
अनि काठमाडौँमा आएर हेर्दा चाहिँ तामाङको स्थिति के हो भन्दाखेरि चाहिँ अब जब बस आउँछ अनि तपाईँको भारी बोक्नको लागि त्यो छालाको नाम्लो बोकेर होइन दौड्ने देखेको स्थिति यही हो क्या। अनि एकदमै ठुलो च्यालेन्ज। अब पढे लेखेको कुरा त वास्तवमा झन्डै झन्डै थिएन भने पनि हुन्छ। म एमए पढ्नको लागि 31 सालमा जोइन गरेको होइन, 33मा म निस्केँ, त्यो बेला 3 वर्षको थियो। म परशुराम तामाङ भनेर लेखिने तामाङै लेखेर मलाई लाग्छ एमए पास गर्ने म पहिलो व्यक्ति होला भन्छु। अरूले लामा भनेर पढ्यो होलान् मभन्दा पहिलाकोले होइन, अथवा थर लेखेर होलान्, तर तामाङै लेखेर पढ्ने व्यक्ति त म पहिलो हुँ जस्तो लाग्छ। आजसम्मको मैले रेकर्ड हेर्दा मैले यो मभन्दा पहिलाले तामाङ लेखेर पढेको देखेको छुइनँ मैले। अनि म तपाईँको चाहिँ के अरे युनिभर्सिटीको युनियनमा चाहिँ तपाईँको उठ्दाखेरि त्यो बेलामा चाहिँ म अध्यक्षमा उठ्दाखेरि कतिपय मेरो साथीहरूलाई म जोसँग मिल्थेँ तिनीहरूलाई पनि तामाङ भन्ने थाहा थिएन। उनीहरू परशुराम परशुराम त भन्थे, तर मैले त्यो जब पोस्टरमा परशुराम तामाङ भनेर लेखियो अनि धेरै साथीहरू मलाई छक्क परेर भन्थे, ए तिमी त तामाङ पो रहेछ है भन्थ्यो क्या।
किन त्यो चाहिँ किन तपाईँको त्यो लेख्नु नमिल्ने भएर हो कि तपाईँले त्यो जानी जानी नलेख्नु भएको?
किन होइन, किन भन्दाखेरि चाहिँ कुनै पनि मानिसहरूको अगाडि चाहिँ तामाङले पनि पढ्छ भन्ने खालको त्यो चित्र आइसकेको थिएन क्या होइन। तामाङहरूले पढ्नमा आउँछन्, युनिभर्सिटी धाउँछ भन्ने खालको चित्र थिएन, किनभने देखेकै थिएन मान्छेले होइन। त्यसो भएको हुनाले त्यस्तो स्थिति मैले जुन बेला हामीले सुरु गऱ्यौँ त्यस्तो एउटा च्यालेन्जिङ स्थिति थियो। र हाम्रो सुरु गर्नु नै किन पर्थ्यो भन्दाखेरि चाहिँ त्यो स्थितिबाट जसले हामीले बुझ्यौँ नि त, त्यो स्थिति चाहिँ तामाङहरूको कारणले होइन, त्यो राज्यहरूको कारणले गर्दा तामाङहरू त्यहाँ चाहिँ दमित हुनु पर्यो होइन। तामाङहरू किन पछि परे भन्दाखेरि तामाङ असक्षम भएर होइन, तामाङहरू बुझ्दै नबुझ्ने पनि भएर होइन, तामाङहरू पढ्नै नसक्ने पनि भएर होइन, तामाङहरू यसो हुनुको पछाडि राज्य छ। किनभने राज्यले दमन गर्यो, त्यो राज्यले दमन गरेका कारणले तामाङहरू यो स्थितिमा बस्नु पर्यो। त्यसकारण यसबाट मुक्ति चाहने हो भने तामाङहरूले सङ्घर्ष गर्नुपर्छ। तामाङहरूले तपाईँको चाहिँ एउटा होइन सङ्घर्ष विद्रोह गर्नु जरुरी छ। त्यसकारण त्यो विद्रोह कसरी हुन्छ त भन्दा म एक्लैले त हुँदैन, तपाईँ एक्लैले पनि हुँदैन, त्यसको लागि सङ्गठित शक्ति चाहिन्छ। त्यसै कारण हामी सङ्गठनमा जानुपर्छ। त्यसकारण हाम्रो खोजी तपाईँ के भयो त भन्दा विद्यार्थी सङ्गठन त थियो, तर त्यो बेलाको कम्युनिस्ट पार्टीले पनि विद्यार्थी सङ्गठनले पनि अब तपाईँको नेपाली काङ्ग्रेस जस्तो होइन प्रजातान्त्रिक भन्ने सङ्गठनले पनि यो मुद्दा त उठाउँदैन थियो। यो मुद्दालाई हेर्ने दृष्टिकोणै थिएन, होइन, पार्टीहरूसँग थिएन, राजनीतिक दलहरूसँग थिएन। त्यसकारण हाम्रो सङ्घर्ष विभिन्न फ्रन्टमा हुन्थ्यो। एउटा तामाङलाई सङ्गठित गर्नु च्यालेन्ज थियो, किनभने पढे लेखेका तामाङहरूको सङ्ख्या अत्यन्त कम थियो, होइन। त्यो तामाङहरू पनि त भेटिनु पऱ्यो नि, होइन। त्यो तपाईँको चाहिँ त्यो पढ्ने विद्यार्थीहरूको सङ्ख्या ठुलो भएको भए तामाङहरूलाई त्यहाँबाट सङ्गठित गर्न सकिन्थ्यो, अथवा राजनीतिमा धेरै आएको भए सङ्गठित गर्न सकिन्थ्यो। त्यसकारण त्यो खालको स्थिति पनि एकदमै होइन त्यो च्यालेन्जिङ थियो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि विद्यार्थी क्षेत्रमा त्यो के अरे तामाङहरूको सङ्ख्या, विद्यार्थी सङ्ख्या, तामाङ विद्यार्थीको सङ्ख्या नभएको हुनाले त्यो च्यालेन्ज थियो। अर्कोतिर राजनीतिमा पनि त्यति माथि आइसकेको थिएन, दुई चारजना केही व्यक्तिहरू त्यो बेलामा आएको थियो। त्यसो भएको हुनाले त्यो चाहिँ सङ्गठित गर्ने काम नै प्राथमिक काम हामीले ठान्यौँ। त्यसो भएको हुनाले एकातिर तामाङहरूलाई सङ्गठित गर्ने र अर्कोतिर चाहिँ के हो भन्दाखेरि तामाङले मात्रै तपाईँको चाहिँ विद्रोह गरेर के साँच्चै विद्रोह हुनसक्छ त? किन भन्दा विद्रोहको लागि त चेतना चाहिन्छ, नम्बर ठुलो कुरा होइन क्या। विद्रोहको लागि, मुक्तिको लागि, सङ्घर्षको लागि चेतना प्रमुख कुरा हो। अहिले पनि हेर्नुहोस् न, तामाङहरूको सङ्ख्या त छ नि त, छैन? यही तपाईँको चाहिँ के अरे अहिले बागमती प्रदेश भनेर भन्छ, बागमती प्रदेशकै हामीले जनसङ्ख्याको कुरा गऱ्यौँ भने 21% तामाङ छ। यहाँ सबैभन्दा ठुलो के अरे तपाईँको समुदायको हो भन्दा तामाङ हो, 21% छ। अब तपाईँको चाहिँ त्यहाँ नेवारहरूको 17% छ, होइन, के अरे बाहुनहरूको 16% छ। जनसङ्ख्यामा सबभन्दा हामी ठुलो हौँ बागमती प्रदेशमा।
बागमती प्रदेशमा।
तर तामाङको हैसियत हेर्नुहोस् त, बल्ल बल्ल एकजना चाहिँ तपाईँको मुख्यमन्त्री भएको छ, तर त्यो त्यसमा त्यो कम्पोजिसनमा
तर सङ्गठन यो पनि जनसङ्ख्याको आधारले दिएको हो त यो?
होइन, त्यो होइन। मैले भन्न खोजेको कुरा, त्यसै कारण भन्न खोजेको कुरा के हो भन्दाखेरि 21% जनसङ्ख्याको आधारमा तामाङले होइन ठाउँ पाउने हो भने कति हुन्थ्यो होला, होइन? त्यो सङ्ख्या छ त भन्दा त्यो सङ्ख्या पनि छैन। त्यति मात्रै होइन, अहिले तपाईँको चाहिँ के अरे राष्ट्रिय सभाको कुरा गरौँ न, राष्ट्रिय सभामा आजसम्म यो क्षेत्रबाट एकजना तामाङ पनि त्यहाँको चाहिँ सांसद भएको छैन, होइन, त्यो लगेकै छैन क्या त्यहाँ। भनेपछि त्यो बेलाको स्थिति के हो त भन्दाखेरि अहिले त्यसको त्यो तपाईँको चाहिँ हामीले सुरु गरेको 28-29 सालको कुरा गर्दैछु म। 28-29 सालमा अहिले त यस्तो स्थिति छ भने 28-29 सालमा के स्थिति थियो होला भन्नुहोस् न तामाङहरूको, होइन? न विद्यार्थी सङ्ख्या छ, न होइन, तामाङहरू जताततै थिए। तपाईँको चाहिँ काठमाडौँ उपत्यकाबाट नेपालको कुनै भागमा पनि जान चाह्यो भने तामाङ भूमि ननागी जान सकिन्न क्या। कुनै पनि व्यक्ति काठमाडौँमा आउन चाहन्छ, राजधानी आउन चाहन्छ भने तामाङ भूमि नटेकिकन आउनै सक्दैन। त्यसकारण तामाङ हेर्दाखेरि जताततै छ, तर साँच्चै नै खोज्यो भने काहीँ पनि छैन। हाम्रो स्थिति यो हो र त्यो बेलाको स्थिति पनि त्यो। त्यस कारण यसलाई हामीले चाहिँ अब यो जनजाति र तामाङ जस्तो हामीले नै नेपाल तामाङ घेदुङलाई रिअर्गनाइज गरेर हामीले नै सङ्गठित गरे हौँ। त्यस कारण यो एउटा ठुलो च्यालेन्जलाई खास गरिकन तामाङ लगायतका जुन आदिवासी जनजातिहरू छ उनीहरूको मुक्तिको लागि सङ्गठन प्राथमिक कुरा हो भनेर हामीले सुरु गरेको ठाउँ यहीँ नै हो।
तपाईँ आफै पनि नेपाल तामाङ घेदुङको पूर्व अध्यक्ष भइसक्नु भएको छ होइन? तपाईँहरूले नै परिकल्पना गरेर नेपाल तामाङ घेदुङ आज जन्मेर चाहिँ भनौँ न होइन, विश्वभर अहिले छरेर चाहिँ विभिन्न सङ्गठन सङ्घ संस्था खोलिसकेको अवस्थाहरू छ। के देख्नु भएको छ त्यो बेलाको सङ्गठन र अहिलेको तामाङको एक भनौँ न एक ढिक्का सङ्गठन के देख्नु भएको छ अहिले? अलि परिवर्तन त भयो होला नि, के त्यही अवस्थामै छ अहिले, कस्तो छ?
होइन, धेरै धेरै ठुलो परिवर्तन। म त भन्छु जनजाति मुभमेन्टमा पनि ठुलो परिवर्तन आएको छ।
तामाङहरूको क्षेत्रमा पनि ठुलो परिवर्तन आएको छ। मैले अघि भने जुन बेला हामीले सुरु गऱ्यौँ तामाङहरूको सङ्गठन थिएन। एकातिर पञ्चायत व्यवस्था, निर्दलीय व्यवस्था, जसले बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्र थिएन, होइन, तामाङहरूको सङ्गठनै खोल्न सकिन्न थियो। हामीले 32 सङ्गठन गर्ने काममा, तामाङहरूलाई सङ्गठित गर्ने काममा 32 सालमा तपाईँको चाहिँ एउटा पिकनिक गऱ्यौँ, भोटे पिकनिक भनेर। तपाईँको त्यो पिकनिकसम्म सम्पन्न गर्न दिएन। हामी धेरैजना त्यहाँबाट पक्रेर ल्याएर चाहिँ अञ्चल 32 सालको कुरा।
कति सालको कुरा यो? 2032 सालको।
त्यस कारण चाहिँ तपाईँको पिकनिक गर्न त दिँदैन थियो भने सङ्गठनको त कुरै थिएन। तर आज हामी कहाँ पुगेको छौँ भन्दा त्योबाट धेरै अगाडि पुगेको छौँ। म तपाईँलाई त्यो अलिकति बताउँछु।
प्लिज।
अहिले कहाँ पुग्यौँ भन्दाखेरि हिजो तामाङले तामाङ भन्न सक्दैन थियो, अहिले तामाङ भन्न सक्ने ठाउँमा पुगेको छौँ, होइन त? हिजो तामाङ लेख्न सकिन्न थियो, आज छाती फुकाएर हामी तामाङ हौँ भनेर सडकमा निस्किने ठाउँमा पुगेका छौँ। त्यस कारण एउटा ठुलो कुरा यो हो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले सङ्गठन बनाइसकेपछि के अरे सरकारबाट 59वटा जातिलाई आदिवासी जनजाति भनेर तपाईँको चाहिँ के अरे रिकग्निसन लिएको छौँ, होइन? यो दोस्रो ठुलो कुरा भयो। तेस्रो ठुलो कुरा के हो भन्दा सञ्चार माध्यममा तामाङ भाषाको प्रयोग हुँदैन थियो, कुनै ठाउँमा प्रयोग हुँदैन थियो। के अरे तपाईँको चाहिँ हामीले रेडियो नेपालबाट तामाङ भाषालाई सरकारी के अरे तपाईँको चाहिँ प्रसारण, रेडियो नेपाल भनेको त सरकारी मिडिया हो, सरकारी मिडियाबाट तामाङ भाषामा समाचार प्रसारण गर्ने, कार्यक्रम प्रसारण गर्ने बनायौँ, होइन? यो दोस्रो। तेस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब त्यो के अरे पहिला चाहिँ हामीले आरक्षण माग्दाखेरि आरक्षणसम्म दिएको थिएन, होइन? तर अहिले के भएको छ भन्दा सरकारी कामकाजकोमा जाने ठाउँमा अथवा सरकारी सेवाको लागि, सरकारी भन्नाले तपाईँको निजामती, प्रहरी, सेनामा अहिले चाहिँ आरक्षणको व्यवस्था भएको छ, होइन? यो अर्को एउटा तपाईँको चाहिँ हाम्रो एचिभमेन्ट हो। तपाईँ अर्को कुरा हेर्नुहुन्छ भने अहिले त अझ के भयो भन्दा हामीले समानुपातिक समावेशी प्रतिनिधित्व पनि प्राप्त गरेको छौँ र त्यो केही हदसम्म अहिले चाहिँ तामाङहरू चाहिँ के अरे प्रतिनिधि सभामा पुग्ने अनि तपाईँको प्रदेश सभामा पुग्ने कुरा यसबाट पनि भएको छ भन्दा यो एउटा ठुलो होइन तपाईँको चाहिँ फड्को। अर्को भन्नुहुन्छ भने बागमती प्रदेशले त अहिले त तामाङ भाषालाई सरकारी कामकाजको भाषा पनि भनेको छ। हिजो तामाङ भाषा बोल्यो भनेर दण्ड गर्थ्यो, अहिले के भयो भन्दा त्यही हाम्रो सङ्घर्षको कारणले चाहिँ तपाईँ कहाँ पुग्यौँ भन्दा सरकारी कामकाजको मान्यता प्राप्त गर्ने ठाउँमा पुग्यौँ। यसो भएको हुनाले म त अहिले के भन्छु भन्दाखेरि हामीले केही गरेको छैनौँ, एचिभमेन्ट केही हाम्रो उपलब्धि छैन भनेर भन्यो भने त्यो गलत हुन्छ। हामी सङ्गठित थिएनौँ, सङ्गठन बनायौँ, सङ्गठित भएर सङ्घर्ष गरेपछि अहिले कम्तीमा हामीले चाहिँ तपाईँको राज्यबाट रिकग्निसन पाएको छौँ र हामी कहाँ पुगेको छौँ भन्दाखेरि जातिको मात्रै रिकग्निसनको कुरा होइन, अब हामी कहाँ पुग्यौँ भन्दा यसको भाषा संस्कृतिले पनि मान्यता प्राप्त गरेर सरकारको मेन स्ट्रिममा पुग्ने बाटोमा हामी पुगेको छौँ। त्यस कारण एउटा ठुलो हिजोको कुरा गऱ्यो भने त मेरै जीवनको कुरा होइन, म तपाईँहरूको अझ जीवनको भन्दा पनि मेरै जीवनको कुरा गर्नुहुन्छ भने हामी नथिङबाट समथिङ हामीले एचिभ गर्ने ठाउँमा हामी पुगेको छौँ अथवा एउटा छलाङ मार्ने काम चाहिँ गरेका छौँ।
तर
यो पूर्ण छ भन्ने भन्दिनँ म, तर के हो भन्दा हामी पहिलाको ठाउँमा पनि छैनौँ।
पक्कै हामी समयअनुसारले हामी पनि अगाडि बढिरहेको अवस्था छ। तैपनि तपाईँले अघि नै भन्नुभयो अहिले बागमती प्रदेशभित्र हाम्रो कामकाजीको भाषा तामाङ भाषा होइन, नेवार र तामाङलाई दिएको अवस्थामा तामाङको पनि एक किसिमको चाहिँ कामकाजीको भाषा लागू भइसकेको अवस्था छ।
हजुर
तैपनि तपाईँ आफै पनि घेदोङको पूर्व अध्यक्षको नाताले पनि अब तपाईँ आफैले पनि यो विषय उठाउनु भएको हुन्छ, अलिकति यसमा हामी बसौँ। जुन छ नि अहिले जुन कामकाजीको भाषा जुन किसिमले हामीले परिकल्पना गरेका थियो, जुन किसिमको हामीले सोचेका थियो नि तामाङ भाषाको कामकाजीको भाषा अब बागमती प्रदेशभित्र लागू भयो, अब यसले चाहिँ केही न केही फड्को मार्छ भने जुन किसिमको झ्याली पिट्यौँ हामी सबैजना मिलेर, तर जति हामीले झ्याली पिटेका थियौँ त्यति साह्रो प्रभावकारी हुन सकेन भन्ने किसिमको अब टिप्पणी हुन थालेको छ।
हजुर
यसलाई कसरी किन यस्तो भयो होला, किन यसलाई चाहिँ हामीले जति सोचेको थियो कार्यान्वयन ल्याउन नसक्नु कारण किन, कहाँनिर हामी चुक्यौँ?
यसलाई चुक्यो भन्दाखेरि पनि नि हाम्रो भाषाको विषयमा तपाईँको चाहिँ प्रचलनमा ल्याउने कुरा चाहिँ आजसम्म त हामी त मुखले मात्रै काम गऱ्यौँ नि, कथ्य परम्परा मात्रै रह्यो क्या, लेख्य परम्परामा यसको विकास भइसकेको छैन पहिलो कुरा। किनभने पढ्नु पढाउने कुरा, सरकारीमा चलाउने कुरा त यसको साहित्यको विकास हुनु पर्यो, त्यो साहित्यको त विकास भइसकेको छैन। भर्खर प्रारम्भिक रूपमा अहिले चाहिँ नआएको भन्दिनँ म, अहिले भर्खर प्रारम्भिक रूपमा त्यो चाहिँ अगाडि आएको छ। त्यसो भएको हुनाले यसको पछाडिको दुईवटा कारण प्रमुख, एउटा हाम्रो आन्तरिक कारण, हामीले आफैले पनि त्यसको विकास गरिसकेका छैनौँ होइन, हामीले प्रचुर मात्रामा साहित्यको विकास गरिसकेका छैनौँ। त्यसो भएको हुनाले हाम्रो आन्तरिक कारणले पनि जुन ढङ्गले यो अगाडि जानु पर्थ्यो जान सकेको छैन। दोस्रो कारण के हो भन्दा यो त तपाईँको खस नेपाली भाषाभन्दा अरू भाषालाई भाषै नठान्ने राज्यसँग सङ्घर्ष गरेर ल्याएको छौँ क्या। अहिले पनि हाम्रो चाहिँ तपाईँको चाहिँ नेताको भन्नुहोस्, ब्युरोक्राट्सहरूको होइन, कर्मचारीहरूको अहिले पनि दिमागमा के हो त भन्दाखेरि यो तपाईँको चाहिँ तामाङ भाषा, नेपाल भाषा, अन्य भाषालाई ल्याइयो भने यसले चाहिँ होइन समाजको विकासलाई रोक्छ, त्यस कारण यो चाहिँ हुनु हुँदैन भन्ने छ। अझ तेस्रो कुरा पनि भनौँ भने अहिले त तपाईँको यो अन्तर्राष्ट्रियकरण खास गरेर भूमण्डलीय कारणको कारणले हाम्रै तामाङहरूमा पनि यो तामाङ भाषा पढाएर के हुन्छ र, यसलाई प्रचलन गराएर के हुन्छ, अब त अङ्ग्रेजी पढ्नुपर्छ, नेपाली पनि पढ्नु हुँदैन भन्ने ट्रेन्ड पनि आएको छ नि। त्यसो भएको हुनाले यो जुन ढङ्गले हामीले सोचेअनुसार अगाडि जानु पर्थ्यो, नजानुको पछाडि कारण चाहिँ यी तिनैवटा कारणहरू छन्। एउटा हाम्रै बिचमा छ, हाम्रो तयारी पुगेको छैन होइन, हामीले जुन विकास गर्नुपर्छ गर्न सकेको छैनौँ, यो पहिलो कारण भयो। दोस्रो कारण नै हाम्रो अहिलेको जुन चाहिँ जसले छोराछोरीहरू पढाउँदैछन्, हामीमा पनि के एउटा भन्दाखेरि त्यो पश्चिमीकरण भने पनि भयो, पश्चिमी हावा हाम्रोमा बहेको छ क्या, त्यो यस्तो हाबी भएर बसेको छ। हामीले हाम्रो बच्चा बच्चीलाई हामी तामाङ भाषा सिकाउँदैनौँ, नेपाली पनि सकेसम्म सिकाउँदैनौँ होइन, अङ्ग्रेजी बोलाइ बिग्रिन्छ भनेर सुरुदेखि नै अङ्ग्रेजी स्कुलमा लगेर हामी चाहिँ लैजान्छौँ।
कतिपयले केसम्म भन्यो भने अहिले मातृभाषाको शिक्षा जुन अहिले चलिरहेछ हाम्रो तामाङ भाषाको विभिन्न गाउँपालिकामा अहिले सञ्चालन भइरहेको छ।
हजुर,
मसँग मैले धेरैचोटि यो प्रोग्राम मार्फत पनि मैले धेरैलाई अन्तर्वार्ता लिएको छु मातृभाषा शिक्षाको विषयमा पनि। त्यहाँ मलाई धेरै कमेन्ट के आएको थियो भने जो शिक्षाको लागि लागेर हिँडेको छ उहाँहरूको चाहिँ छोराछोरी फर्केर हेऱ्यो भने उहाँहरू चाहिँ इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाउने अनि गाउँको सोझा सिधालाई चाहिँ तामाङ भाषा पढाएर कहाँ राख्न लागेको यो सिङ्गो समुदायलाई भन्ने किसिमको पनि टिप्पणी आएको छ। यसलाई चाहिँ कसरी के हेर्नु भएको छ तपाईँले?
अब यो त बुझाइको कमजोरी हो होइन। किन भन्दाखेरि अहिलेको दुनियाँ चाहिँ तपाईँको मल्टिलिङ्गुअल दुनियाँ हो क्या। तपाईँ अहिले एउटा मात्रै भाषा पढेर पुग्दैन। तपाईँ के चाहिँ के अरे नेपाली बोल्नुहुन्छ, अहिले नेपालकै सरकारी कामकाजको तपाईँको धेरैवटा डकुमेन्ट अङ्ग्रेजीमा लेखिन्छ, त्यस कारण नेपाली भाषा मात्रै पनि पुगेन। अब अङ्ग्रेजीले पुग्छ त सबै ठाउँ भने चाइना जानुभयो भने अङ्ग्रेजीले पुग्दैन होइन। त्यस कारण अहिलेको दुनियाँ भनेको चाहिँ बहुभाषिक दुनियाँ हो, बहुभाषिक हुनुपर्छ मान्छे, पहिलो कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तामाङ मात्रै बोलेर जुन बच्चा जन्मिएको छ नि उसलाई एकैचोटि नेपाली या अङ्ग्रेजी सिकायो भने त्यसले त्यो तपाईँको चाहिँ लर्निङ प्रक्रियामा अगाडि बढ्नै सक्दैन। त्यस कारण त्यो बच्चाको सुरुवात कहाँबाट हुनुपर्छ भन्दा तामाङबाटै हुनुपर्छ। किनभने आमाले जे बोल्छ बच्चाले सिक्ने त पहिला आमाको भाषा हो नि त। त्यसो भएको हुनाले त्यहाँबाट सुरु गर्ने हो। अनि एउटा अवस्थामा गएपछि उसलाई चाहिँ अब चेन्ज गरे पनि भयो, अरू भाषा अझ थपे पनि भयो, एडिसनमा गरे पनि भयो, हामीले गर्ने यो हो। त्यस कारण हामीले के भनेको भन्दाखेरि चाहिँ सुरुवात मातृभाषाबाट गर्ने, अलिक ठुलो भएपछि अनि चाहिँ आवश्यकता अनुसारको भाषाहरूमा होइन उसको चाहिँ परिवर्तन गर्ने अथवा भाषा थप्ने काम गरेर जानुपर्छ। यसो गरियो भने यसबाट हुने कुरा पहिलो कुरा हाम्रो जुन आइडेन्टिटी छ नि, हामी तामाङ हौँ भन्ने, त्यो आइडेन्टिटी मर्दैन। दोस्रो कुरा के हो भन्दा त्यो बच्चाले अरू भाषा पनि छिटो सिक्छ, त्यसको फाइदा चाहिँ त्यो भयो। र एउटै भाषामा कुनै एउटा भाषामा मात्रै फेरि तामाङमा मात्रै पढ्नुपर्छ भनेर हामीले भने होइनौँ नि, मातृभाषाबाट सुरु गर्ने हो। तर आइडेन्टिटीको दृष्टिकोणले हामीले चाहिँ देख्यौँ नि, संसारमा तपाईँ अङ्ग्रेजी भाषा भनेर हामी जति लालयित भएर अहिले चाहिँ बोर्डिङमा पढाइराखेका छौँ नि, तपाईँ के अरे स्पेनमा जानुभयो भने त्यसले काम गर्छ? त्यसले त गर्दैन।
गर्दा
रसिया जानुभयो भने काम गर्दैन, चाइना जानुभयो भने त्यसले काम गर्दैन। भनेपछि हाम्रो दिमागमा त्यो ब्रिटिस कोलोनी, खास गरेर ब्रिटिसहरूको कोलोनी भारत भयो, अनि भारतमा ब्रिटिस शिक्षा लागू भएपछि हाम्रो दिमागमा अङ्ग्रेजी पसेको मात्रै हो क्या, त्यसले छिटाले मात्रै परे हो।
हामीलाई पनि छिट्टाले हान्यो।
तर अङ्ग्रेजी संसार तपाईँको चाहिँ यो संसार बुझ्नको लागि अङ्ग्रेजी पर्याप्त माध्यम होइन। त्यसो भएको हुनाले अब दोस्रो कुरा चाहिँ के, अर्को कुरा के हो भन्दाखेरि अब यही बागमती क्षेत्रकै कुरा गरौँ न।
हजुर,
हामीले कुरा गऱ्यौँ भने तामाङहरूको मूल बस्ती कुन ठाउँमा छ? यही ठाउँमा छ। यो ठाउँमा तामाङहरू कति प्रतिशत छन् त भन्दा तामाङ जनसङ्ख्याको कुरा अरे मैले नेपालमा जति, विश्वभरि तामाङहरू जति छन् अथवा नेपालमा जति तामाङहरू छ त्यसको 81% तामाङ यो क्षेत्रमा बस्छ। त्यसकारण तामाङहरूको आइडेन्टिटी जोगाउने काम कुन ठाउँबाट हुनसक्छ भन्दा यही ठाउँमा हुन्छ क्या, होइन?
हो,
त्यसकारण पनि यसको आवश्यकता पर्यो। त्यसकारण मलाई यो तपाईँको चाहिँ के अरे तामाङ अभियन्ताको भन्नुहोस् अथवा पढे लेखेका तामाङहरू अथवा अलिअलि होइन हुने खाने तामाङहरूले चाहिँ अरू भाषामा लाग्यो भन्ने कुरा छ नि। हामीले हिजो एउटा काल थियो, मैले नै जुन बेलामा पढ्नु सुरु गरेँ अथवा म स्कुल जान सुरु गरेँ त्यो बेलाको कालको समयको हाम्रो मानसिकता, त्यो बेलाको मानसिकताको विकास के भएको थियो भने मैले सरकारी जागिर खानुपर्छ भने अब म तामाङ जस्तो भएर होइन, म अर्को कुनै जस्तो हुनुपर्छ क्या, त्यो बाहुन जस्तो भएँ भने मात्रै मैले पाउँछु भन्ने थियो क्या, त्यो मानसिकता थियो।
त्यो मानसिक थियो।
किन भने मैले अघि तपाईँलाई भने नि, राज्यले यसरी दमन गरेको थियो, त्यो दमनले गर्दा तामाङहरूमा तीन खालका तामाङहरू जन्मिएका थियो त्यो दमनको कारणले। एउटा विद्रोही तामाङ, सङ्घर्षै गर्ने होइन, अनि जब दमन भयो त्यस्तो विद्रोह गरियो र दमन भयो त्यस्तो तामाङहरू देश के अरे आफ्नो ठाउँ छोडेर भागेर हिँडे। त्यो अहिले चाहिँ होइन इन्डिया पुगेको होला, बर्मा पुगेको होला, भुटान पुगेको होला, होइन थाइल्यान्ड पुगेको होला। त्यो विद्रोह गरेपछि दमन गरेपछि त बस्न सक्ने भएन, विद्रोही तामाङ। दोस्रो खालको तामाङ कस्तो थियो भन्दा चाहिँ अब यो विद्रोह गरेर हुँदैन, सरेन्डर गर्नुपर्छ क्या, आत्मसमर्पण गर्नुपर्छ। अनि त्यो तामाङ चाहिँ को भयो त भन्दाखेरि अब राजाको दरबारमा अथवा के भन्छ राणाको दरबारमा बरु छोरीचेली लगेर चढाउने तर नजिक पर्ने, अब भागेर भएन नि होइन, अब बाँच्न नसकिने भएपछि अब के गर्ने भन्दाखेरि कि विद्रोही भएर देशै छोडेर हिँड्नु पऱ्यो, जसले विद्रोह गर्न सक्दैन ऊ त्यहीँ बाँच्ने हो भने त उसले के गर्नु पऱ्यो, सरेन्डर गर्नु पऱ्यो।
हो, सरेन्डर गर्नु।
सरेन्डर गर्ने दोस्रो प्रवृत्ति हो तामाङहरूमा। तेस्रो प्रवृत्ति के हो भन्दा अब देशै छोडेर त जान सकिएन, तर यसको छेउमा बस्नुभन्दा अलिक टाढो गएर बसौँ भनेर भ्यालीको वरिपरि अलिक टाढो जाने क्या होइन, अलिक जङ्गलको, सहरमा बसेको मान्छे अलिक जङ्गल के अरे गाउँतिर जाने, गाउँमा बसेको मान्छे हत्तेरी यो गाउँमा पनि खपिसक्नु भएन, यसले त दमन गर्यो, अलिकति जङ्गलको छेउमा जाउँ भनेर जङ्गलतिर जाने, खोलाको किनारतिर जाने होइन, अथवा डाँडाको टुप्पो टुप्पो जाने क्या, जहाँ अरूको एक्सेस कम हुन्छ होइन।
हो,
त्यस कारण यो तिनवटा प्रवृत्ति चाहिँ हाम्रो जीवनमा मैले अनुभूत गरेको कुरा यो हो। तामाङहरूमा यो तिनवटा प्रवृत्ति पाइन्छ र कारण के हो त भन्दा यही कारण हो। त्यसो भएको हुनाले यो सबै प्रवृत्तिबाट मुक्ति चाहिँ कहाँबाट हुन्छ भन्दा त यो त सङ्घर्ष गरेर हुने हो। त्यस कारण यसलाई मेन स्ट्रिममा ल्याउने, मेन स्ट्रिम बन्ने क्या।
हो,
हिजो चाहिँ हाम्रो तपाईँ तामाङहरूको अहिले पनि कुरा हामीले सुन्यौँ भने धेरैले भन्छ नि त, ए हामीलाई यस्तो दमन गरेको थियो, यस्तो गरेको थियो होइन। अब कति ठाउँमा त के पनि भन्छ भने बाहुनका गएर खाना खायो भने भात त्यो भाँडा चाहिँ चल्दैन भनेर आफूले लगेर माझेर चाहिँ राखिदिनु पर्ने होइन, यतिसम्मको।
छुएको चल्दैन भने।
त्यसकारण हाम्रो हिजोको मानसिकता चाहिँ के हो भन्दा दमित मानसिकता, भिक्टिम साइकोलोजी क्या होइन, भिक्टिम साइकोलोजीबाट बोकेर आएको हो नि त हामी। अहिले पनि हामीलाई के लाग्छ भने बाहुन अलिक जान्ने हुन्छ कि भन्ने जस्तो लाग्छ। मसँग मैले एउटा मेरो आफ्नै अनुभव छ यो विषयमा। एकजना पाले दाई चाहिँ मेरोमा थियो है, मैले उसलाई पाले दाई भन्थेँ होइन, अनि आऊ खाऊ बस भन्थेँ, किनभने ऊ त मेरै होइन जातिको भयो नि होइन, मेरो चाहिँ अब कुटुम्बरी होला पछि के होला होइन। मैले चाहिँ आऊ आउनुहोस् बस्नुहोस् खाऊ भन्थेँ। उनले मलाई त्यस्तो धेरै सम्मान गर्दैन थियो क्या।
स्वीकार
मैले जागिर दिएको हुनाले जागिरसँग त उसको सम्बन्ध थियो, तर म त्यस्तो उनको नजरमा त्यो सम्मानित व्यक्ति थिइनँ क्या। तर त्यही घर छेउमा एकजना बाहुन बाजे थिए, उनले चाहिँ ए पाले भाइ आएर यसो भनेर उसले जुठो पुरो दिँदा पनि फुरुङ्ग भएर आज मुखिया बाले मलाई चाहिँ यस्तो दिनुभयो भनेर एकदम अगाडि नै भन्थ्यो क्या उनले होइन। तर मैले उनलाई त्योभन्दा मिठो कुरो खुवाउँथेँ, तलब दिन्थेँ। हाम्रो मानसिकतामा त्यो छ क्या अहिले पनि होइन। ल भन्नुहोस् त,
अहिले पनि परिवर्तन भएको छैन अझै पनि।
अहिले पनि मैले धेरै ठाउँमा देखेको छुइनँ। तपाईँ म गएँ भने उनले मलाई ठिकठिकै मान्छ, तर म अलिकति होइन यो लाइमलाइटमा आएको कारणले गर्दाखेरि मलाई त्यस्तो होइन तपाईँको उनै के भन्छ खसाउने अथवा त्यो खालको त छैन, मलाई होइन राम्रै मानेको छन् सबैजनाले।
त्यो जुन हुनुपर्ने हो।
तर एउटा मभन्दा कमजोर एउटा बाहुनको छोरो गयो, एउटा छेत्रीको छोरो गयो भने उनको ध्यान त्यतैतिर जान्छ क्या। त्यसो भएर अहिले पनि तपाईँको राजनीति भन्नुहोस् न, म अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी समिति सदस्य, म राजनीति पनि त गर्छु नि होइन, राजनीतिज्ञ पनि हो नि। अहिले पनि कस्तो हुन्छ भने मञ्चहरूमा राख्दा मलाई आदिवासी नेता भन्ने, बाहुनको छोरा गयो भने राजनीतिक नेता, राजनेता हुने त्यहीँ पनि छ नि।
ती डिबेट ती ती होइन, ती ती तपाईँको डिफ्रेन्ट देखाएन होइन।
अहिले त्यही डिफ्रेन्ट देखिन्छ। त्यो मानसिकता कसमा छ भन्दा हामीमा पनि छ क्या त्यो
तर त्यसैमा हामी फेरि रमाउँछौँ नि त फेरि।
होइन। रमायो भन्दा पनि त्यो हाम्रो साइकोलोजीमा हामीले अहिले पनि, हिजो त थिँदै थियो, अहिले पनि त्यो त्यस्तो कुरालाई इन्टरनलाइज गरेका छौँ क्या हामीले, आत्मसातीकरण गरेको छौँ, जसलाई हामीले हामीमाथिको विभेदै ठान्दैनौँ क्या। त्यसो भन्दा पनि विभेद ठान्दैनौँ, किन भन्दा त्यो सांस्कृतिक रूपमा त्यसलाई विकास गरियो नि त होइन। एउटा जस्तो भनौँ न दसैँ, अहिले दसैँकै कुरा गरौँ न, दसैँ मान्दैनौँ भनेर तपाईँको नेपाल तामाङ घेदुङबाट म आफैले दसैँ मान्दैन भनेर डिक्लेयर गरे हो नि त होइन। किन भन्दाखेरि त्यो हाम्रो संस्कृतिमा रहेनछ। हामी त्यो त राज्यले थोपरेको कारणले, इम्पोज गरेको कारणले हामीले मान्यौँ, तर हाम्रो सांस्कृतिक धर्म कर्म रीतिथिति कहीँ पनि त्यो देखिँदैन नि होइन। हिन्दू धर्मको तपाईँ हिन्दू धर्मअनुसार मानिने जुन खालको दसैँ छ त्यो मान्नुपर्छ भन्ने कहीँ पनि छैन क्या, कहीँबाट जोडिँदैन नि। तर अहिले तामाङले मान्दैनन्, अहिले पनि मान्ने छ होइन, धेरै मान्ने छ।
प्रायःले धेरैले।
जसको जुन चाहिँ मान्नु भनेको एक प्रकारले के हो भन्दाखेरि त्यो आफूमाथि थोपरिएको दासता नि। किनभने हिन्दू धर्मसँग वर्ण व्यवस्था जोडिएको छ, वर्ण व्यवस्थासँग जात व्यवस्था जोडिएको छ, जात व्यवस्था जोडिएपछि ब्राह्मण क्षेत्री वैश्य शूद्र भन्ने व्यवस्था पनि जोडिएको छ होइन त। अनि त्यो व्यवस्था जोडिएपछि बाहुन सबभन्दा माथि हो, त्यसपछि क्षेत्री हो, त्यसपछि के हो त होइन शूद्र हो, अनि के अरे वैश्य हो, अनि वैश्य मुनि शूद्र हो, शूद्रमा पनि एउटा नमासिने र मासिने मतवाली भनेर जोडिएको छ, मासिनेमा तामाङ पर्छ भनेपछि हामीले के स्वीकार गऱ्यौँ ल भन्नुहोस् त? अप्रत्यक्ष रूपमा दसैँ मान्नु भनेको हामीले यही वर्ण व्यवस्थालाई स्वीकार गर्नु हो कि होइन भन्नुहोस् त?
अब तामाङहरूले यो तपाईँको दसैँ मात्रै होइन, हरेक चाडबाडलाई मानिरहेको छ नि त, सबैले सम्मान गरिरहेछ त होइन। म त सम्मानको रूपमा लिन्छु त्यसलाई, के के हो?
होइन, दसैँ मान्नु र तपाईँको अरूको दसैँ चाडबाडलाई मानिदिनु फरक कुरा हो क्या।
दसैँ चाहिँ इम्पोज गरेको कारणले मानियो। इम्पोज के को लागि गरियो भन्दा वर्ण व्यवस्थाको इम्पोज हो त्यो, होइन। अनि मासिने मासिने मतवाली भनेर बनाइएकोमा लाई स्वीकार गरेर मान्नु भने त हामीले के मानेको हो भन्दा डिस्क्रिमिनेसनलाई मानेको हो क्या, होइन, विभेदलाई मान्यौँ नि। हामीलाई त्यसमा कुनै शङ्का के अरे तपाईँको सङ्कोचै लागेन क्या। भने मतलब किनभने त्यसलाई इन्टरनलाइज गऱ्यौँ, त्यो विभेद जस्तो लागेन। यसै कारणले तपाईँको चाहिँ यो इटालियन एकजना कम्युनिस्ट पार्टीको नेता होइन, वामपन्थी लेखक चिन्तक हुनुहुन्छ एन्टोनियो ग्राम्सी, उहाँले के भन्नुहुन्छ भने संस्कृति भनेको यस्तो चिज हो जसले तपाईँको दास बनाइसक्यो भने पनि दास बनाउँछ, तर म त्यो व्यक्ति, त्यो संस्कृति मान्ने व्यक्तिले दास भएको कुरा पत्तै पाउँदैन क्या। हामी तामाङ चाहिँ त्यो पत्तो नपाउने खालको दास बन्यौँ क्या, हामीलाई त्यस्तो खालको बनायो। त्यसो भएको हुनाले त्यो एउटा हेगेमनी तपाईँको चाहिँ के भन्ने त्यो प्रभुत्ववाद छ नि, त्यो प्रभुत्ववादले बनाउने नै त्यो, उसले कल्चरको रूपमा त्यसलाई डेभलप गराउँछ र हामीमाथि लागू गर्छ, हामीले त्यो कुरो पाउँदैनौँ। अनि तपाईँको हामी के हुन्छ भने दासको रूपमा, किन जहिले पनि हाम्रो सोच त त्यस कारण हिजो हाम्रो भिक्टिम साइकोलोजी थियो, त्यो पनि हामीसँग अहिले पनि छ। यद्यपि हामीले त्यसलाई विद्रोह गऱ्यौँ, दसैँ मान्दैनौँ भनेर बहिष्कार गऱ्यौँ भनेर त डिक्लेयर त गऱ्यौँ नि, होइन। त्यसको बदलामा हामीले लोसार मान्छौँ भनेर डिक्लेयर गरेर अहिले देशव्यापी रूपमा हामीले चाहिँ देशव्यापी नभनौँ, जहाँ जहाँ तामाङ पुगे संसारभरि अहिले हामीले मनाएको छौँ नि त।
आज विश्वभरि मनाउँछ।
त्यसकारण विद्रोह साथ होइन, स्वाभिमानका साथ अहिले हामी अगाडि बढेको छौँ। त्यस कारण हामी त्यसको लागि इन्कार गऱ्यौँ होइन, त्यसलाई रिजेक्ट गरेर हामी अगाडि बढ्यौँ, हामीसँग त्यो पनि छ। तर त्यो तपाईँको भिक्टिम साइकोलोजीको केही बाछिटा अझै पनि छ। त्यस कारण त्यो बाछिटा जसले पऱ्यो त्यसले मानिरहेको छ, जसले त्यसलाई छोडेर अब लोसार मात्रै हाम्रो चाहिँ चाड हो भनेर आयो, त्यो मुक्त भयो।
अहिलेको अन्तर्राष्ट्रिय आदिवासी जनजातिहरूको चाहिँ अवस्था चाहिँ के देख्नु भएको छ?
अब यो अघि हामीले कुरा गऱ्यौँ नेपालको होइन, नेपालमा हामीले एक खालको हैसियत बनायौँ होइन, राज्यबाट रिकग्निसन ल्यायौँ, राज्यमा समानुपातिक समावेशी प्रतिनिधित्व गऱ्यौँ, भाषाको क्षेत्रमा अघि नै होइन बागमती प्रदेशको एउटा सरकारी कामकाजको भाषाको मान्यता दिलायौँ।
हजुर।
अनि त्यस्तै गरेर चाहिँ अब कम्तीमा राज्यमा जाने बाटोहरू खोलेका छौँ। हामीले नेपालको सन्दर्भमा गर्न नसकेको काम एउटा मात्रै हो, त्यो स्वायत्त प्रदेश हामीले बनाउन सकेनौँ होइन।
के कारणले रोक्यो त त्यो?
हाम्रो सङ्घर्ष यहाँनिर बाँकी छ। अब म अलिकति अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्छु। अन्तर्राष्ट्रिय क्षेत्रमा खास गरिकन अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ चाहिँ यो नीति निर्माण गरिन्छ त्यो ठाउँमा हामीले निकै उपलब्धि हासिल गरेका छौँ। म नै तपाईँको जुन बेलामा नेपाल तामाङ घेदुङ र नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव र तामाङ घेदुङको अध्यक्ष थिएँ, त्यो बेलासम्म पनि विश्वमा यो आदिवासी जनजातिको मुद्दालाई हेर्ने कुनै पनि निकाय थिएन, कुनै कुनै संस्था इन्स्टिट्युसनै थिएन होइन। जस्तो विश्वको सबै देशहरूको साझा सङ्गठन भनेको त संयुक्त राष्ट्रसङ्घ हो होइन, युनाइटेड नेसन्स अर्गनाइजेसन चाहिँ साझा संस्था हो। त्यसमा विभिन्न तपाईँ निकाय छ, त्यहाँ महिलालाई हेर्ने छ, दलितलाई हेर्ने छ, त्यहाँ चाहिँ वृद्धलाई हेर्ने छ होइन, विभिन्न समुदायलाई हेर्ने छ। तर आदिवासी जनजातिसम्म कुनै पनि थिएन, न कानुन थियो, अन्तर्राष्ट्रिय कानुन थियो, न संस्था नै थियो। तर त्यसमा हाम्रो प्रयत्नले हामीले त्यो सृजना गऱ्यौँ। र म जनजाति महासङ्घ हुँदा नै हो मैले विश्वको अन्तर्राष्ट्रिय आदिवासी आन्दोलनसँग नेपालको आदिवासी आन्दोलनलाई जोडेँ। सन् 1993मा तपाईँको विश्व मानव अधिकार सम्मेलन भएको थियो भियनामा, अस्ट्रियाको राजनीति भियनामा। त्यो ठाउँमा नेपालबाट प्रतिनिधित्व गरेर हामी गएको थियौँ, म र रमानन्द प्रसाद सिंह दुईजना हामी गएको थियौँ। हामीले नै त्यहाँ चाहिँ विश्व त्यो बेलामा संसारभरिको आदिवासी जनजातिहरू चाहिँ आएका रहेछन् र त्यसो भएपछि मैले त्यहाँ जोडेँ, हामीले जोड्ने काम गऱ्यौँ। र नेपालको एउटा उपलब्धि चाहिँ के पनि हो भन्दाखेरि नेपालको आदिवासी जनजाति आन्दोलनलाई विश्व आदिवासी जनजाति आन्दोलनको अङ्गको रूपमा हामीले लग्यौँ। त्यस कारण यो पनि एउटा के अरे उपलब्धि नै हो। अब अर्को चाहिँ के हो भन्नुहुँदाखेरि मैले अघि भने 1993मा त्यो हुँदासम्म पनि कुनै संस्था बनेको थिएन। तर सन् 2000मा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको एउटा यो सब्सिडियरी बडी भनेर भनिन्छ, त्यो भनेको चाहिँ एउटा राजनीतिक हैसियतले तपाईँको कस्तो हो भन्दाखेरि त्यहाँको सबभन्दा माथिल्लो इकाइ चाहिँ जेनरल एसेम्ब्ली हो, त्यसपछि काउन्सिल छ, त्यस काउन्सिल मुनिबाटको संस्थाको रूपमा होइन, तेस्रो लेयरमा एउटा चाहिँ United Nations Permanent Forum on Indigenous Issues भन्ने हामीले त्यो सङ्घर्षै गरेर देश संसारभरिको चाहिँ आदिवासी जनजातिको पहल कदममा एउटा गठन गरियो है सन् 2000मा। त्यस कारण एउटा ठुलो एचिभमेन्ट। सन् के अरे सन् तपाईँको 2002मा चाहिँ हामीले एउटा मेकानिजम आदिवासीहरूको मानव अधिकारको उल्लङ्घनलाई हेर्नको लागि एक्सपर्ट मेकानिजम पनि बनायौँ। त्यसको साथसाथै त्यही वर्ष चाहिँ स्पेसल ऱ्यापोर्टरको पनि व्यवस्था गऱ्यौँ होइन। यो कतिबाट तेस्रो भयो होइन। अनि सन् 2007मा पुगेपछि त हामीले संयुक्त राष्ट्रसङ्घको चाहिँ तत्त्वावधानमा एउटा आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र जारी गर्यौँ। यसरी संयुक्त राष्ट्रसङ्घभित्र तपाईँको फोरम होइन, सङ्गठनै एउटा निकाय आदिवासी जनजातिको मुद्दा हेर्ने तपाईँको चाहिँ निकायको चाहिँ तिनवटा बनायौँ भने यतातिर चाहिँ आदिवासीहरूको संसारमा अधिकार कस्तो हुन्छ त मानव अधिकार, त्यसको मापदण्ड पनि निर्माण गऱ्यौँ। त्यसो भएको हुनाले संयुक्त राष्ट्रसङ्घमा तपाईँको चाहिँ को तर्फ एउटा विश्व जुन अन्तर्राष्ट्रिय समुदाय छ त्यो क्षेत्रमा चाहिँ यसरी निकाय पनि निर्माण गरिएको छ होइन, त्यसको अधिकारको मापदण्ड पनि तयार गरिएको छ र यो दुईवटा ठुलो उपलब्धि भएको छ। र यसैको आधारमा अहिले जति पनि संयुक्त राष्ट्रसङ्घका तिनवटा निकाय छन्, एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको आफ्नै बडी भयो, दोस्रो चाहिँ तपाईँको यो UNDP जस्तो प्रोग्रामहरू छ र तेस्रो चाहिँ के छ भन्दाखेरि यो विश्व ब्याङ्क जस्तो संस्थाहरू छ। अहिले यो तिनैवटा क्षेत्रमा आदिवासी सम्बन्धी नीतिको निर्माण भएको छ र त्यसै कारण अहिले कस्तो पनि हुन्छ भन्दा तपाईँको चाहिँ विश्व ब्याङ्कले कुनै प्रोजेक्टमा लगानी गर्ने भयो भने त्यहाँ आदिवासीहरूको स्वीकृति छ कि छैन भनेर हेर्ने अहिले एउटा तपाईँ कानुन पनि बनेको छ। त्यसकारण यदि आदिवासीहरूको पूर्वसूचित सहमति नलिकन विश्व ब्याङ्कको कुनै पनि प्रोजेक्ट चाहिँ पास हुन सक्दैन। हामीले त्यो ठाउँमा त्यो खालको विकास गरेको छौँ। यसरी मैले तपाईँलाई अहिले भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नि निकै ठुलो परिवर्तन ल्याएका छौँ। म त अझ म त के कुरामा खुसी छु भन्दा नेपालमा सुरुवात गरियो र आफ्नै जीवनकालमा केही होइन आदिवासी जनजातिको लागि केही कुराहरू चाहिँ स्थापित भएको छ भने विश्व मञ्चमा पनि नेपालको तर्फबाट र एसियाको तर्फबाट प्रतिनिधित्व गर्दै म त यो आदिवासी स्थायी मञ्चको त एसियाबाट तपाईँको निर्वाचित भएर प्रतिनिधित्व पनि गरे हुँ नि त 7 वर्ष। अनि त्यो कारणले मेरो आफ्नै जीवनकालमा मैले दुईटै कुरा तिनवटा कुरा हेरेँ। नेपालको आदिवासीहरूलाई सङ्गठित गर्ने कामको सुरुवात भयो जीवनकालमै होइन, राज्यमा चाहिँ राज्यबाट रिकग्निसन ल्याएर राज्यमा पहुँच बढाउने काम भएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आदिवासीहरूको अधिकार स्थापित गर्ने र तपाईँको चाहिँ संस्था त्यसलाई अनुगमन गर्ने संस्थाहरूको निर्माण भएको छ। र यो त मेरो जीवनकालमा मैले आफैले हेरेको छु र यसको लागि आफैले सङ्घर्ष गरेको छु।
यो आदिवासी महिला सशक्तिकरणका लागि तपाईँको सुझाव चाहिँ के छ?
महिलाको सन्दर्भमा कुरा गर्नुमा होइन, महिलाहरूको सन्दर्भमा पनि अब पहिलो कुरा त पुरुषले पाउने सबै अधिकार पाउने भयो होइन, त्यसमा कुनै छैन।
हजुर।
अहिलेको समस्या चाहिँ कहाँ हो भन्दाखेरि नि अन्तर्राष्ट्रिय क्षेत्रमा जुन कानुन बन्यो त्यो कानुनलाई तपाईँको राष्ट्रिय कानुनको रूपमा रूपान्तरण गर्ने ठाउँ चाहिँ समस्या हो। त्यस कारण मैले अरू ठाउँमा समस्या देख्दिनँ। समस्या कहाँ हो भन्दा कानुन बन्यो, कानुन त त्यो बेलामा तपाईँको कानुनले चाहिँ आदिवासी जनजातिको जीवनमा प्रभाव पार्छ जब त्यो राष्ट्रिय कानुनको रूपमा लागू गरिन्छ। अहिले समस्या के हो भने अन्तर्राष्ट्रिय क्षेत्रमा कानुन बनेर आयो तर राष्ट्रिय कानुनको रूपमा त्यसलाई स्थापित गर्न सकिएन। समस्या यहाँ हो। अहिले चाहिँ जस्तो नि आदिवासीहरूको चाहिँ महत्त्वपूर्ण अधिकार, आदिवासीहरूको चाहिँ आत्मनिर्णयको अधिकार सबैभन्दा महत्त्वपूर्ण अधिकार हो। संयुक्त राष्ट्रसङ्घको आदिवासी अधिकार सम्बन्धी घोषणापत्रमा स्पष्टमा त्यसको धारा 3 मा के भनिएको छ भने आदिवासी जनजातिहरूलाई आत्मनिर्णयको अधिकार हुनेछ। आत्मनिर्णयको अधिकारलाई प्रयोग गरेर आफूले चाहेको आर्थिक, राजनीतिक, सामाजिक व्यवस्था चाहिँ निर्माण गर्न सक्नेछ भनेर भनिएको छ। त्यसको धारा 4 मा के कुरा भने गरिएको छ भन्दा चाहिँ आत्मनिर्णयको अधिकारलाई प्रयोग गर्दा के अरे स्वशासन र स्वायत्त शासन चाहिँ प्राप्त गर्ने अधिकार हुनेछ भनेर व्यवस्था गरिएको छ। त्यसकारण अन्तर्राष्ट्रिय क्षेत्रमा यो अधिकार हामीले प्राप्त गऱ्यौँ, तर नेपालमा नेपालको कानुन खास गरी संविधानमा त्यसलाई व्यवस्था गराउन सकिएन। त्यसो भएको हुनाले समस्या कहाँ हो भन्दा अन्तर्राष्ट्रिय कानुनलाई नेपाली कानुनमा रूपान्तरण गर्ने कुरा चाहिँ अहिले समस्याको रूपमा रहेको छ र त्यो पुरुषको सन्दर्भमा पनि हो, महिलाको सन्दर्भमा पनि हो।
अहिले जुन आदिवासी जनजातिको जुन मुद्दा छ नि, अहिलेको वर्तमान सरकारले चाहिँ अथवा भनौँ नेपाल सरकारले भनौँ न, सम्बोधन चाहिँ कस्तो गरेको छ? तपाईँले जुन सोचेको थियो त्यो सम्बोधन भइरहेको छ?
अब हामीले सोचेकोमा जस्तो हामीले सबभन्दा पहिला उठाएको कुरा धर्मनिरपेक्षता, किनभने हिन्दू राज्य थियो। हिन्दू राज्य भनेको मतलब एउटा समुदायको राज्य भयो, किनभने नेपालमा त बहुजाति छ, धेरैवटा समुदाय छ होइन, धेरैवटा धर्मका मानिसहरू छन्। हिन्दू धर्मको राज्य भनेपछि त एउटा समुदायको राज्य भनेपछि अर्को समुदायको राज्य खोइ, जस्तो हामी बौद्ध भयौँ नि त होइन, बुद्ध धर्म मान्छे। हिन्दूहरूको राज्य छ भने नेपाल चाहिँ हिन्दूहरूको मात्रै राज्य हो भने हामी बौद्धको राज्य खोइ त होइन। त्यसो भएको हुनाले हाम्रो पहिलो मुद्दा के थियो भन्दा धर्मनिरपेक्षता हुने र हामीले त्यो प्राप्त गऱ्यौँ भन्छु म। फुल फ्लेजमा त्यो लागू भएको छैन, तर संविधानमा त लेखायौँ नि त। त्यस कारण एउटा तपाईँको यो। दोस्रो हामीले उठाएको मुद्दा के थियो भन्नुहुन्छ भने समानुपातिक समावेशी राज्य हुनुपर्छ अथवा नेपालमा जातीय जनसङ्ख्याको आधारमा राज्यको सबै अङ्गहरूमा प्रतिनिधित्व हुनुपर्छ भनेर भनेको थियौँ। त्यो पूर्ण रूपमा भएको छैन, तर भएको छ। सुरुवात त भयो नि त होइन, अहिले राजनीतिमा त भयो त, प्रतिनिधि सभामा भयो, प्रदेश सभामा भयो, त्यस कारण सुरुवात भएको छ। अर्को चाहिँ के हो भने अब हामीले अर्को चाहिँ सरकारी सेवामा भनेको थियौँ, त्यो पनि सुरु भएको छ। अहिले तपाईँको चाहिँ निजामतीमा, प्रहरी, तपाईँको चाहिँ मिलिट्री सबै ठाउँमा चाहिँ समावेशी चाहिँ आरक्षण सुरु भएको छ, त्यस कारण त्यो पनि भएको छ। अर्को कुरा तपाईँको चाहिँ हामीले उठाएको कुरा चाहिँ भाषाको कुरा थियो। देशमा बोलिने सबै भाषा समान हुन्, सबै राष्ट्रभाषा हुन्। अहिलेको संविधानमा सबै भाषालाई, सबै मातृभाषालाई राष्ट्रभाषा भनिएको छ। अनि के पनि भनिए, तर कहाँनिर अहिले पनि विभेद छ भन्दाखेरि चाहिँ देवनागरी लिपिमा लेखिएको चाहिँ सङ्घीय कानुन, सङ्घीय सरकारले चलाउने, अनि प्रदेशले चाहिँ यो नेपाली भाषाको अतिरिक्त प्रदेशका दुई या दुईभन्दा के अरे एक वा एकभन्दा बढी ठुलो भाषाहरूलाई, ठुलो सङ्ख्याले बोल्ने भाषालाई सरकारी कामकाजको भाषा बनाउन सकिनेछ भनेको हुनाले भाषाको क्षेत्रमा पनि हिजोको ठाउँबाट हामी माथि उठेको छौँ। हिजो मान्यतै प्राप्त थिएन होइन। जस्तो तपाईँलाई म 47 सालकै तपाईँलाई स्मरण गराउँछु, त्योभन्दा अगाडि पञ्चायतको त कुरै नगरौँ होइन, त्यसले त भाषा सबै कुरा नै स्वीकार गरेका थिएन। 47 सालको संविधानले के भन्यो भन्दाखेरि मातृभाषाहरूलाई प्राथमिक शिक्षासम्म चलाउन पाउँछ भनेर लेखेको थियो संविधानमा। त्यसै आधारमा हामीले के गर्यौँ भने काठमाडौँ महानगरपालिका, जनकपुर जिल्ला विकास समिति अनि राजविराज नगरपालिकामा स्थानीय भाषा, स्थानीय मातृभाषालाई कामकाजी भाषा बनाउने भनेर निर्णय गरेर लागू गरायौँ। काठमाडौँ महानगरपालिकामा नेपाल भाषा होइन, नेवारी भाषा, जनकपुरमा मैथिली, तपाईँको सप्तरीमा मैथिली भाषालाई कामकाजी गर्दा अदालतले, यही अदालत हो, सर्वोच्च अदालतले त्यो गर्न पाइँदैन भनेर त्यसलाई तपाईँको चाहिँ के भन्छ आदेश जारी गरेर त्यो कामलाई रोक्यो। तर अहिले कहाँ पुग्यौँ हामी? त्यही देशको सरकार हो नि त। अहिले हामी के गर्यौँ भन्दा राज्यलाई नै हाम्रो भाषा सरकारी कामकाजको भाषा हुनेछ भनेर डिक्लेयर गराउन लगायौँ नि त, होइन? त्यसो भएको हुनाले मैले अघि पनि भने, हामीले अर्को उठाएको महत्त्वपूर्ण मुद्दा चाहिँ के थियो भन्दाखेरि स्वशासन र स्वायत्तता। त्यसकारण सङ्घीय राज्य बनाऊ, त्यसमा प्रदेश हामी छुट्टै राज्य हामीले खोज्या होइन, तर सङ्घीय एउटा राज्यभित्र हामीलाई हाम्रो जहाँ बाहुल्यता छ, जसलाई हामीले चाहिँ होइन हाम्रो उत्पत्ति स्थल भनेर भन्यौँ, होइन पुर्ख्यौली थलो भनेर भनेको छौँ, जहाँ हाम्रो भाषाको जन्म हो, जहाँ हाम्रो जातिको जन्म हो, जहाँ हाम्रो संस्कृतिको विकास भयो, जहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ जीवनशैलीको होइन विकास भएको छ, त्यो ठाउँमा चाहिँ स्वायत्तता हामीले प्राप्त गर्नुपर्छ। त्यसकारण प्रदेश चाहिँ तामाङहरूको नाममा अर्थात् तामसानी प्रदेश हुनुपर्छ। त्यो ऐतिहासिक थलो भएको कारणले इतिहासलाई सम्मान गरेर त्यो थलो चाहिँ एउटा प्रदेश बन्नुपर्छ, स्वायत्त प्रदेश बन्नुपर्छ भनेर भनेको थियौँ। हामी त्यहाँ पुगेनौँ, तर आधी बाटो पुगेको छौँ, झन्डै झन्डै आधी भनौँ न। के हो भन्दा एउटा तपाईँको प्रदेश त बन्यो होइन। त्यसो भएको हुनाले हामीले अब हाम्रो जुन एउटा गन्तव्य थियो नि, हामीले के भनेको थियौँ भने हामी त्यो बेलामा मुक्त हुन्छौँ जुन बेलामा अहिले तिमीहरूले जसरी राज्य गरेका छौ त्यो राज्य गर्ने ठाउँमा हामी नै पुग्छौँ क्या, होइन? त्यो बेलामा तिमीहरू समान हुन्छौँ हामी, त्यस कारण हामीलाई त्यो ठाउँ देऊ भनेर जुन हामीले चाहिँ माग गरेको थियौँ, त्यसको लागि सङ्घर्ष गरेको थियौँ, हामीले त्यो प्राप्त गरेका छैनौँ। तर राज्यको अरू कुरामा चाहिँ हामी निकै अगाडि बढेको छौँ।
राजनीतिक चेतना भनौँ न, अहिले आदिवासी जनजातिहरूको बिचमा चाहिँ राजनीतिक चेतना चाहिँ के कस्तो चाहिँ भएको छ अहिले, डेभलप कस्तो भएको छ?
हो, यसमा एउटा कुरा हिजोको तुलनासँग अवस्थासँग त तुलना गर्न मिल्दैन, किनभने धेरै अगाडि बढेको छ क्या। म पहिलाको कुरा त मलाई सम्झाउँ, अनिवार्य संस्कृत कुरा चाहिँ लागू भयो थियो नि त नेपालमा, हामीले त्यसको विरोध गऱ्यौँ, हटाइयो। त्यो बेलामा नेकपा एमालेको महासचिव मदन भण्डारीले नै हस्ताक्षर गरेर संस्कृत फेरि अनिवार्य गर्ने भनेर ल्यायो। हामीले जोरदार विरोध गऱ्यौँ क्या, होइन? म त्यो बेला झन्डै झन्डै दैनिक तपाईँको सडकमा हुन्थेँ, कालो ब्यानर बोकेर, होइन, जनजाति महासङ्घको महासचिव भएको नाताले हामी त्यसको विरुद्धमा हुन्थ्यौँ। मैले सबै साथीहरूलाई भन्थेँ क्या, हामी यसरी दिनदिनै सडकमा छौँ, हाम्रो भाषालाई मान्यता छैन, तर संस्कृत अनिवार्य गरेर जुन हामीलाई पढ्नै पर्दैन क्या, किन काम लाग्दैन नि काहीँ पनि, होइन? संस्कृत पढेर कहाँ काम लाग्छ? न सरकारी अड्डामा चल्छ, न संसारको कुनै देशमा जाँदा त्यो भाषाले हामीलाई काम गर्छ, काम पनि त गर्दैन नि। एक प्रकारले डेड ल्याङ्ग्वेज हो। अनि डेड ल्याङ्ग्वेजलाई हामीमाथि थोपर्नको लागि यत्रो लागि परेको छ, हामी सङ्घर्ष छ, तिमीहरू पनि आऊ भनेर मैले फोन गरी गरी भन्थेँ क्या। हाम्रो मान्छे मुस्किलले आउँथ्यो क्या, है, मुस्किलले आउँथे। अनि दिनभरि आन्दोलन गरेर थाकेर घर पुगेपछि अनि ती मान्छेहरू फोन गरेर भन्थे आज के भयो भन्थ्यो क्या। अनि मैले रिपोर्टिङ पनि गर्नु पर्थ्यो, दिनभरि सडकमा बस्ने, होइन, कालो कालो ब्यानर बोकेर घाममा तातिएर रातो पिरो भएर सडक पनि रुङ्नु पर्थ्यो हामी केही।
बेलुका फेरि साथीहरूलाई अपडेट पनि।
अनि बेलुका चाहिँ साथीहरूलाई अपडेट गराउनु पर्थ्यो। हाम्रो स्थिति यस्तो थियो। अहिले हामी त्यो ठाउँमा बाट कहाँ पुग्यौँ? अहिले ती साथीहरू नै त्यहाँ गइएन भने भोलि मेरो ठाउँ रोग के अरे तपाईँको चाहिँ सुरक्षित हुँदैन भन्ने ठाउँ पुगिसकेको छ नि त, होइन?
हो
अहिले तपाईँको कुनै तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचनको लागि लड्नको लागि सिट पाएन भने हरेक जनजाति होइन हरेक समुदायले आश गर्ने ठाउँ कहाँ? समानुपातिक सिट होइन, हो कि होइन?
हो
ल भन्नुहोस् त, हामीले त्यो ठाउँ पुर्यायौँ पुर्याएन ल भन्नुहोस् त।
हो।
हिजोको त्यो साथीहरूले विश्वास गरेको थिएन त्यो सम्भव छ भनेर।
विश्वास गरेका थिएन। मलाई नै तपाईँको के अरे राप्रपामा लागेका साथी, त्यो बेलाको पञ्चायतको साथीहरूले अथवा राप्रपामा लाग्ने साथीहरूले, कङ्ग्रेसमै लाग्ने साथीहरूले पनि हट्टे यस्तो साम्प्रदायिक कुरा गर्नुहुन्छ भन्थ्यो क्या है। म समुदायको लागि लड्ने, सिङ्गो समुदायको लागि, मेरो लागि होइन नि। म उनीहरू जस्तै गरेको भए त मैले पद पाउँदिनँ थिएँ होला। ल भन्नुहोस् त,
हो।
मैले पद मलाई त्यत्रो गाह्रो हुन्थ्यो जस्तो लाग्दैन क्या। म विद्रोही भएर सबै सत्ताको प्रतिपक्ष भएर लड्ने समुदायको लागि, तर मलाई नै धेरै गाली गर्ने छ नि। मलाई लाग्छ तपाईँको यो तामाङहरूकै समाजको कुरा गर्नुमा मलाई माया गर्ने पनि त्यति नै धेरै छन्, तर गाली गर्नेको पनि कम छैन क्या।
त्यो गालीसँग फेरि माया पनि मिसेको होला नि त तामाङ समुदायले त।
होला पक्का पनि। त्यो गाली नपाएको भए मैले यति धेरै गर्ने पनि थिइनँ होला नि त फेरि, होइन? यति धेरै लाग्ने पनि थिइनँ होला क्या। त्यसकारण मैले कोही कोही बेला साथीहरूलाई पनि भन्छु, मैले मञ्चमा पनि भन्छु, धेरै आलोचना खप्ने मान्छे म मध्येको म एक हुँ है, तर धेरै माया गरिने मान्छेको मध्येको पनि म एक हुँ क्या। किन भन्दाखेरि यो जीवनमा त्योबाट यो ठाउँमा आएको कारणले नै
हो।
त्यो माया र दुइटै पाएको हो। अहिले पनि तामाङ घेदुङले गर्न सकेन भन्छ, किन भन्दा तामाङ घेदुङप्रति सबैजनाको चाहिँ आस्था छ नि त, त्यो भएको हुनाले पो गर्न सकेन भनेर भने हो।
हो।
यदि त्यो चाहिँ पहिलादेखि नगर्ने केही पनि केही न कामको संस्था भएको भए कसैले आलोचना गर्ने थिएन। हेर्नुहोस्, त्यस कारण मैले के भन्छु साथीहरूलाई भन्दा, हेर, आलोचना भनेको चाहिँ शिक्षा हो।
हो।
मान्छेले सिक्ने नै आलोचनाबाट हो। अनि आलोचना त्यो बेलामा मात्रै आउँछ जब शान्त रहेको दहमा तिमीले ढुङ्गा हिर्काउँछौ नि। ढुङ्गा हिर्काउँदाखेरि त्यो के अरे छाल आयो भने या छप्लङ्ग गरेर त्यसले चाहिँ तरङ्ग उठायो भने आलोचना आउने हो, प्रतिक्रिया आउने हो। ढुङ्गा हिर्कायो फ्यास्स, त्यसले चाहिँ त्यो अलिकति नै पानी चलाएनौ भने केही पनि आउँदैन हो। अनि पानी चलाएनौ भने तिमीले केही पनि गरेको हुँदैन हो। त्यही भएर हामीले मलाई अहिले लागिरहेको कुरा के हो भन्दाखेरि हामीले कहाँ सक्यो सकेनौँ भन्दाखेरि मैले सकेर सफल भएको ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि यो अहिले भनियो नि, यो पनि सफलतै हो।
हो। हो।
तर सबभन्दा बढी सफल भएको ठाउँ मैले अहिले चाहिँ भन्नु पऱ्यो भने म सांस्कृतिक चेतनाको क्षेत्रमा सबभन्दा ठुलो सफलता हो। हिजो यो लोछारकै कुरा गर्नुहोस् न, अहिले देशभरि सबै आदिवासी समुदायले आफआफ्नो संस्कृति मनाउँछ, धुमधाम मनाउँछ क्या, हो कि होइन भन्नुहोस् न।
हो। हो।
टुडी खेलै थर्किने गरेर मनाउँछ, सहरै थर्काएर मनाउँछन्, एकदम खुसीको कुरा। किन भन्दा सांस्कृतिक चेतना यति आदिवासी जनजातिहरूमा तपाईँको चाहिँ एउटा उभारको रूपमा आएको छ। अहिले हाम्रो चाहिँ कलाकारलाई हेर्नुहोस् न, लोछारमा हाम्रो कलाकारले समय के अरे लोछारमा कलाकार पाइँदैन, किनभने देश विदेशमा सबै कलाकार प्याक भएर जान्छन्, भ्याइ नभ्याइ छ।
भ्याइ नभ्याइ हुन्छ।
तर हिजो थिएन।
हो।
त्यस कारण मैले अहिले के भन्ने तपाईँलाई मैले भन्न खोजेको भन्दाखेरि चाहिँ सांस्कृतिक चेतना चाहिँ व्यापक रूपमा आएको छ। त्यस कारण अहिले हाम्रो कमजोरी कहाँ हो भन्दा जुन रूपमा आदिवासी जनजातिहरूमा, तामाङहरूमा होइन सांस्कृतिक चेतनाको विकास भएको छ, त्यसलाई त्यही रूपमा राजनीतिक चेतनाको रूपमा रूपान्तरण गर्न सकियो भने हामी मुक्त हुन्छौँ, हामी चाहिँ एकदम स्वाधीन हुन्छौँ।
सम्भव देख्नुहुन्छ? सम्भव देख्नुहुन्छ तपाईँले?
एकदम सम्भव छ, किन छैन?
आधारहरू?
मैले आधार त हिजो नै तपाईँलाई अघि मैले अलिकति सङ्केत गरेँ। मैले पहिला लोछार मनाउने बेलामा जुन बेलामा राज्यबाट स्वीकृति ल्याइयो नि होइन, स्वीकृति ल्याएर 51 सालमा राज्यबाट स्वीकृति भयो, त्यो बेला मनाउँदा तपाईँको 100 जना मान्छे उपस्थित भइदियो भने त्यो कार्यक्रमलाई भव्य मान्नु पर्थ्यो क्या। त्यो पनि फोन गरी गरी राख्नुपर्छ, तपाईँ आउनुहोस् आउनुहोस् भनेर प्रत्येकलाई गनेर राख्नु पर्थ्यो।
गाडी पठाउनु पर्ने अवस्था होइन त?
गाडी पनि चाहिन्थ्यो अझ होइन, गाडी पठाइदिनु पर्थ्यो। तर अहिले हेर्नुहोस् त, खबर गर्नु पर्दैन, लोछारको दिन टुँडिखेलमा तपाईँ हेर्नुहोस्।
अन्तर्राष्ट्रिय आदिवासी जनजाति आन्दोलनले नेपालले चाहिँ के सिक्न सकिन्छ अथवा के सिक्न सकिन्छ अथवा के सिकेको छ?
अब होइन, धेरै कुरा सिक्न सकिन्छ। म पहिलो कुरा त यो नेपालको आदिवासी जनजाति आन्दोलनलाई अन्तर्राष्ट्रियकरण जुन गरियो नि, त्यो हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा भएको आदिवासीहरूको आन्दोलनबाट सिकेको कुरा हो। म सन् 1991मा होला संयुक्त राज्य अमेरिकाको भ्रमणमा गएको थिएँ। यो चाहिँ अमेरिकनहरूकोले एउटा भिआइपीहरूलाई उनीहरूले भ्रमण गराउँछ आफ्नो देशमा, उनीहरूको डेमोक्रेसी हेर्नको लैजान्छ। नेपालको सबै नेताहरू लाई उनीहरूले निमन्त्रणा गर्छन्। म पनि त्यस्तो निमन्त्रणा परेको थिएँ र त्यो बेलामा यहाँ हामीले तपाईँको आदिवासी नेपाल तामाङ घेदुङ पनि गठन गरिसकेका थियौँ, आदिवासी जनजाति महासङ्घ पनि गरिसकेका थियौँ। तर अन्तर्राष्ट्रिय क्षेत्रमा कति प्रगति भएको छ यो भन्ने कुरा थाहा थिएन। म पुगिसकेपछि उनीहरूको कार्यक्रममा चाहिँ यति टाइट प्रोग्राम थियो, हामी कति 7-8वटा राज्यहरू चाहिँ उनीहरूको प्रोग्राममा थिए। हामी घुम्दै गएपछि मिनेसोटामा पुगेपछि मलाई के भनियो भने आजको दिन चाहिँ सबै सधैँ हाम्रो प्रोग्राममा तपाईँहरू हिँड्नुभयो, आज चाहिँ तपाईँहरूले आफूले छानेको प्रोग्राममा मन लाग्यो केही गर्नु छ भने तपाईँहरूले भन्नुभयो हुन्छ, हामी त्यो तपाईँहरूलाई आज त्यसको लागि चाहिँ बिदा दिन्छौँ, तर तपाईँहरू कहीँ जान चाहनुभयो र हामीले सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर त्यहाँ गएर भनियो क्या। पहिला त्यो प्रोग्राम थिएन। अनि त्यहाँबाट पुगेपछि मलाई ठ्याक्कै के आयो भने म त यहाँको रेड इन्डियनहरूलाई भेट्छु भने। हामीले सुनेको त रेड इन्डियनै सुनेको थियौँ क्या, होइन,
Red Indian.
Red Indian. अनि त्यहाँ पुगेपछि त्यहाँ चाहिँ मलाई के भने यहाँ चाहिँ रेड इन्डियन भन्दैन, भन्नु हुँदैन, यहाँ चाहिँ नेटिभ अमेरिकन भनेर भन्नुपर्छ। उनीहरूले नेटिभ इन्डियन भनेर भन्छ, भनेपछि म त्यहीँ जान्छु भनेर गएँ। भनेपछि उनीहरूले मलाई मिनेसोटामा पुगेपछि ल हामी तपाईँलाई लैजान्छौँ भनेर लगेर गए है। ठ्याक्कै कहाँ कति बेला भेट भयो भन्दाखेरि त्यो यस्तो संयोग पर्यो, त्यो गजबको संयोग पर्यो क्या। म अहिले मलाई सम्झना आउँछ, त्यो निकै ठुलो महत्त्वपूर्ण रह्यो। त्यही वर्ष चाहिँ यो के अरे यो चाहिँ युरोपियनहरूले अमेरिकालाई कोलोनाइज गरेको 5 वर्ष पुगेको सन्दर्भमा आदिवासी तपाईँको चाहिँ त्यो नेटिभ अमेरिकनहरूले विरोधको कार्यक्रम गरे आयोजना गरेको रहेछ क्या। ठ्याक्कै 5 वर्ष है, के अरे 500 वर्ष पुगेको, यो युरोपियनहरूले कोलोनाइज गरेको 500 वर्ष पुगेकोमा विरोध कार्यक्रम गरेको बेलामा ठ्याक्कै म पुगेर मेरो कस्तो त्यो आन्दोलनमा पुगिसकेपछि मलाई चाहिँ त्यहाँ चिनाइयो, ल तपाईँहरूलाई भेट्नको लागि भनेर एकजना मान्छे मलाई चिनाइयो। अनि त्यो प्रोग्रामभरि म बसेँ त्यहाँ। अनि प्रोग्राम सकिएपछि त्यो मान्छेसँग मेरो कुराकानी भएपछि म कस्तो मान्छेसँग मलाई भेटेछु मैले मौकाले भन्दाखेरि यो 60को दशक, 60-70को दशकमा त्यहाँ चाहिँ यो के अरे तपाईँ सिभिल राइट्स मुभमेन्ट चलेको थियो क्या अमेरिकामा है। अनि तपाईँले जुनियर यो लुथर किङको के अरे नाम पनि सुन्नुभएको होला। त्यस्तै खालको अमेरिकन इन्डियन्सहरूको मुभमेन्टको नेता बिल कोर्ट भन्ने चाहिँ एकजना व्यक्ति त्यसको प्रमुख नेता थिए। उसैले त्यो आन्दोलनको सुरुवात गरेको, त्यही मान्छेसँग मेरो भेट भयो क्या। अनि जब हामी भेट भएपछि चाहिँ अनि हामीले आफआफ्नो विषयमा कुरा गऱ्यौँ। मैले मेरो ट्राइबको विषयमा होइन, तामाङहरूको विषयमा कुरा राखेँ, जनजातिहरूको विषयमा कुरा गरेँ। उनले पनि अमेरिकन होइन इन्डियन्सहरू, अमेरिकन नेटिभ अमेरिकन्सहरूको विषयमा कुरा गरे र हामी कुरा गर्दै गएपछि एउटा ठाउँमा आएपछि एक ठाउँमा आइपुग्यौँ। त्यो के थियो भन्दाखेरि चाहिँ तपाईँहरू कहाँबाट, तपाईँहरूको चाहिँ होइन त्यो नेटिभ अमेरिकनहरूको ओरिजिन कहाँ भन्दा उनीहरूले पनि एसिया भन्दो रहेछ क्या, साइबेरिया। हाम्रो पनि कहाँ भन्दा हामी पनि त्यतैतिर है।
हो।
अनि कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो मेल कहाँ भयो भन्दाखेरि बाजामा। उनले उनको बाजा देखायो, मैले तामाङहरूको चाहिँ डम्फुको चित्र देखाएँ। मसँग डम्फु त थिएन, मैले डम्फु चाहिँ यस्तो हुन्छ भनेर चित्र देखाएपछि उसको पनि एक पाखे हुँदो रहेछ, हाम्रो डम्फु पनि एक पाखे।
सांस्कृतिक रूपले चाहिँ मिल्नुमा आइयो।
अनि त्यसले हामीलाई यति क्लोज बनायो कि हामी दाजुभाइ भयौँ। त्यहाँदेखि उहिले एउटा युगमा, एउटा प्रलयकारी युगमा फाटेर अलग अलग महादेशमा परेको दाजुभाइको मिलनको सन्देश चाहिँ हाम्रो भेटले दियो।
महत्त्वपूर्ण क्षण थियो।
कस्तो महत्त्वपूर्ण छ हेर्नुहोस् न। अनि त्यही बेलामा चाहिँ अमेरिकनहरूको जुन सङ्घर्ष थियो त्यसको कथा मैले त्यहीँ नै होइन धेरै कुरा सिकेँ, बुझेँ क्या। अनि त्यहीँ नै मैले के पनि थाहा भयो भन्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घको यस्तो यस्तो इनिसिएटिभ्सहरू छन् र हामीले भाग लिइरहेको छौँ र यो वर्ष चाहिँ के अरे तपाईँको चाहिँ 1992 चाहिँ यो आदिवासी वर्षको रूपमा घोषणा गरिएको छ। 93मा चाहिँ के अरे तपाईँको चाहिँ विश्व मानवाधिकार सम्मेलन हुन्छ र यसको चाहिँ प्रक्रिया यो हो भनेर मैले लिफलेट, कागज, किन उनीहरू त पार्टिसिपेट गरिसकेको पहिला, त्यहाँबाट चाहिँ अनि मैले ल्याएर आइसकेपछि काठमाडौँमा मैले जनजाति महासङ्घमा सबै त्यो बेलाको अभियन्ताहरू, आदिवासी जनजाति अभियन्ताहरू, बुद्धिजीवीहरूलाई भेला गरेर तपाईँको विश्व आदिवासी दिवस राष्ट्रिय के अरे दिवस के अरे वर्ष, विश्व आदिवासी वर्ष राष्ट्रिय समिति गठन गरेर म त्यसको सदस्य चाहिँ भएर सुरुवात गरियो। त्यसकारण यसले एउटा हामीलाई के गरियो भन्दाखेरि त विश्व तपाईँको आदिवासी आन्दोलनसँग मात्रै जोडेन कि नेपाललाई विश्वमा भएको गतिविधिसँग चाहिँ साक्षात्कार गरियो। र 93मा जब म त्यहाँ के अरे भियना कन्फरेन्समा हामी पुग्यौँ, त्यहाँ चाहिँ बाट चाहिँ विश्वव्यापी रूपमा हाम्रो सम्बन्ध विस्तार भयो र सहयोग गर्ने पनि, विश्वमा भएका आन्दोलनहरूको विषयमा जानकारी पनि होइन हामीले सबै लिने मौका पायौँ। त्यसले हामीलाई प्रशिक्षित पनि गर्यो। हेर्नुहोस्, सम्बन्ध तपाईँको एक खालको हौसला पनि वृद्धि भयो र अन्तर्राष्ट्रिय मञ्चमा तपाईँको चाहिँ हामीलाई प्रवेश पनि गरायो। म त्यही कारणले गर्दा म 3वटा सङ्गठनको त अन्तर्राष्ट्रिय संस्थामा म मेम्बर भएँ, कोअर्डिनेटर भएँ। त्यसपछि म तपाईँको एसिया इन्डिजिनियस पिपल्स प्याक्टको चाहिँ मेम्बर भएँ है, त्यो चाहिँ एसियाभरिको लागि थियो। त्यसपछि अर्को एउटा संस्था थियो International Alliance of Indigenous and Tribal Peoples भन्ने थियो, त्यसको म दक्षिण एसियाको कोअर्डिनेटर, पछि त म तपाईँको त्यसको के अरे इन्टरनेसनल कोअर्डिनेटर भएरै म बसेँ होइन। अनि त्यही कारणले म चाहिँ फेरि के भयो त भन्दाखेरि संयुक्त राष्ट्रसङ्घमा पनि जब त्यो Permanent Forum on Indigenous Issues भनेर त्यो चाहिँ कमिसन बन्यो, अनि म त्यो कमिसनको चाहिँ एसियाबाट निर्वाचित भएर उपाध्यक्ष पनि भएँ। त्यसो भएको हुनाले के अरे तपाईँको काठमाडौँको मेरो सुरुवात भोचुरबाट भयो, काठमाडौँको गल्लीमा आइपुगेँ। अनि काठमाडौँको गल्लीबाट न्युयोर्कको संयुक्त राष्ट्रसङ्घको बिल्डिङभित्र बसेर होइन आदिवासी मामिला हेर्ने ठाउँसम्म पुग्ने एउटा मलाई अवसर प्राप्त भयो होइन, संयोग जुर्यो। अनि यसरी हेर्दा के देख्छु मैले भन्दाखेरि हामीले सिकेको पनि छौँ, जसरी अन्तर्राष्ट्रिय आन्दोलनबाट सिकेको छौँ, अन्तर्राष्ट्रिय आन्दोलनमा हाम्रो तर्फबाट कन्ट्रिब्युट पनि गरेको छौँ क्या। विश्व आदिवासी आन्दोलनलाई होइन यो उचाइमा पुर्याउनको लागि हामीले त्यति नै योगदान पनि दिएको छौँ। म त्यसमा चाहिँ खुसी छु।
नेपालको भूराजनीति अवस्थालाई हेर्दा विशेष गरी चीन र भारतको बढ्दो प्रभावलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
अब यो यति बेला चाहिँ तपाईँलाई यो तपाईँले अब विश्व राजनीतिको कुरा गर्नुभयो। अब नेपाल त तपाईँको सन् 1816बाट त सुगौली सन्धिबाट त ब्रिटिस इन्डियाको त एक खालको कोलोनी नै हो यो, होइन? यो चाहिँ तर त्योभन्दा अगाडि चाहिँ कसको त भन्दा चिनको हो। फेरि 1792मा जुन तपाईँको चाहिँ नेपाल र चिनको चाहिँ युद्ध भयो नि, होइन? त्यो युद्धमा बेत्रवती सन्धि भयो। बेत्रवती सन्धिमा त नेपालले हरेक 5 वर्षमा चाहिँ सौगात लिएर चिनको बादशाहलाई सौगात पुर्याउन जानु पर्थ्यो क्या। त्यस कारण चिनको एक खालको कोलोनीको रूपमा त्यो बेलामा रहेको थियो। र तर त्यो कुन बेलामा चाहिँ त्यो कन्टिन्यू रह्यो, तर त्यसको साथसाथै के भयो त भन्दा सन् 1816मा जब सुगौली सन्धि भयो त्यसदेखि चाहिँ ब्रिटिसप्रति लोयल हुने होइन भएर चाहिँ गयो। यसले गर्दा त्योदेखि त एक छत्र रूपमा ब्रिटिसहरूले अब ब्रिटिस सरकारको त्यहाँ भारतकोबाट उनीहरू चाहिँ फिर्ता गइसकेपछि भारतको चाहिँ एक खालको हामी होइन संरक्षित राज्यकै रूपमा रह्यो। त्यसो भएको हुनाले उनीहरूको प्रभाव त छँदैछ, हाम्रो सबै आन्दोलनमा उनीहरूको प्रभाव छ होइन। 7 सालमा उनीहरूकै हात रह्यो, 46 सालमा उनीहरूकै रह्यो, 62-63मा पनि एक खालको उनीहरूको हात रह्यो। त्यस कारण सधैँ प्रभाव रहेछ। अब चिनको प्रभाव चाहिँ 1911मा टुटेको थियो, जब चिनमा सन यात सेन चाहिँ त्यहाँको चाहिँ के अरे राजतन्त्रलाई हटाएर राष्ट्रपति बन्यो, त्यहाँबाट चाहिँ चिनको प्रभाव टुटेको थियो। अहिले पछिल्लो कालमा खासै गरिकन यो संविधान सभाको कालमा आइसकेपछि उनीहरूको चासो बढेर गएको छ। त्यस कारण यो वास्तविकता हो। अब प्रश्न के हो त भन्दा अझ अहिले अझ बढेर गएको छ। किन भन्नुहुन्छ भने यो जापानको नागासाकी र हिरोसिमामा जब अमेरिकाले बम खसाल्यो नि, जापानले, त्यो बेलाको जापान एउटा शक्ति थियो, जापानिजहरूले एलाइड फोर्ससँग आत्मसमर्पण गर्यो। त्यसपछि अमेरिका चाहिँ पावरमा आयो। नभए त्योभन्दा अगाडि त ब्रिटिसमा पावरमा थियो। अमेरिकनहरूको चाहिँ पावर आयो र त्यो पावरलाई चाहिँ त्यो एउटा नयाँ विश्व बन्यो क्या त्यो बेलामा। त्यसलाई चाहिँ रुल बेस्ड इन्टरनेसनल अर्डर भनेर भनिन्छ। त्यो अर्डर चाहिँ एक छत्र रूपमा राज गरिआएको थियो। त्यस कारण के अरे तपाईँको अमेरिकी साम्राज्यवादको त दबदबै थियो, किन उसले नेतृत्व गरेको रुल बेस्ड इन्टरनेसनल अर्डर चाहिँ स्थापित भएर आयो। त्यसो भएको हुनाले त्यसको क्लाइमेक्स कहाँ पुग्यो भन्दाखेरि सोभियत सङ्घको विघटनमा। त्यो यसरी अगाडि बढेर गयो, सोभियत सङ्घलाई नै विघटन गरायो होइन, समाजवादी राज्य नै कोल्याप्स गरायो नि त त्यसले। तर त्यो चाहिँ 2008मा आएपछि त्यो क्राइसिसमा पर्यो। अहिले जब यो ट्रम्पले जित्यो नि, जितेपछि चाहिँ त्यो अर्डर एक प्रकारले अहिले चाहिँ अब के भन्ने त्यसलाई कोल्याप्सको स्थितिमा पुगेको छ। किन भन्दा उसले चाहिँ यो डोनाल्ड ट्रम्पले के भन्यो भन्दाखेरि त्यो नीतिको कारणले गर्दा युरोपियनहरू पनि अगाडि बढे, अरू देशले पनि फाइदा पायो, तर हामी अमेरिकनहरू चाहिँ घाटामा गयौँ। त्यस कारण अब हामी होइन के अरे अमेरिकालाई पहिलो बनाउँछौँ, मेक अमेरिका अगेन भन्ने चाहिँ उसको नारा आयो नि त। अनि उसले के गर्यो भन्दा सबै सम्बन्ध कटौती गर्ने, संयुक्त राष्ट्रसङ्घलाई दिँदै आएको योगदान कटौती गर्ने, डोनेसन घटाउने, अरू संस्थाहरूलाई दिएको घटाउने, अनि विश्व संस्थाहरूबाट उसको हात झिकेर अब हामी अमेरिका बनाउँछौँ भन्नेमा गइसकेपछि अब त्यो अर्डर चाहिँ एक प्रकारले भङ्ग भएको छ। तर के बढेको छ भन्दा अब पहिला ग्लोबल जुन चाहिँ एउटा सुप्रेमेसी थियो नि त्यो चाहिँ कम हुने तर रिजनल बढ्ने अवस्थामा पुगेको छ। किन भन्दाखेरि सन् 2014बाट भारतले तपाईँको चाहिँ हिन्दुत्व हाम्रो चाहिँ अभियानको होइन, हाम्रो चाहिँ आइडियोलोजी हो भनेर आयो नि त होइन। चिनले के गर्यो भन्दा के अरे चिनिया विशेषताको समाजवाद, तर त्यसको एउटा महत्त्वपूर्ण अङ्ग के हुन्छ भन्दाखेरि महान चिनिया सभ्यतालाई हामी पुनर्जागरण गर्छौँ भनेर आयो होइन।
अब यही कुरा ब्रिटिसमा भयो। युरोपियन कम्युनिटीको सदस्य थियो ब्रिटेन। अहिले उनीहरूले के भने ब्रेक्जिट मार्फत चाहिँ उनीहरू त्यहाँबाट बाहिर निस्केर फेरि ब्रिटिस साम्राज्य चाहिँ हाम्रो गौरवको कुरा हो भनेर आइसकेपछि अब के छ त भन्दा भू राजनीति अझ अझ बढ्ने स्थितिमा छ।
हो।
त्यसकारण चीन र भारतको प्रभाव हाम्रोमा अझ बढ्नेछ र हाम्रो नेपालमा एक खालको सङ्कट आउन सक्ने सम्भावना चाहिँ रहेको छ।
अहिलेको राजनीतिक परिवेश चाहिँ तपाईँले कसरी देख्नु भएको छ?
हो, अहिले अब राजनीतिक परिवेश चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हिजो हामी सन् 1992बाट यो ग्लोबल जुन इन्टरनेसनल अर्डर थियो, यो चाहिँ उदारीकरण र निजीकरण, त्यसको मेम्बर बन्यौँ। त्यस पछाडि चाहिँ नेपाल त्यो होल इन्टरनेसनल अर्डरको एउटा सब सिस्टमको रूपमा चाहिँ नेपाल गएको थियो, होइन, नेपाल बसिरहेको थियो। त्यसले के गर्यो भन्दाखेरि चाहिँ त्यो निजीकरण र उदारीकरणको कारणले गर्दाखेरि नेपालको सामन्तहरू र नेपालको उद्योगपतिहरू, नेपालको व्यवसायीहरू चाहिँ अन्तर्राष्ट्रिय जुन कर्पोरेसन छ, स्टेट कर्पोरेसन अथवा कर्पोरेसन छ अथवा मल्टिनेसनल कर्पोरेसन जसलाई भनेर भनिन्छ होइन, त्यसको चाहिँ नेपालको लागि चाहिँ एजेन्टको रूपमा तिनीहरूले काम गर्यो। त्यसो हुँदाखेरि नेपालमा उद्योगपतिहरूको सङ्ख्या पनि घट्यो। हेर्नुहोस् है, इन्डिपेन्डेन्ट जुन चाहिँ राष्ट्रिय पुँजीपतिहरूको सङ्ख्या घटेर दलाल तपाईँको चाहिँ एजेन्टहरूको विकास हो, बिचौलिएहरूको विकास भयो। किनभने आफ्नो उद्योग छैन, अनि बढी नाफा कहाँ हुने भन्दा व्यापारमा हुने, अनि सबै व्यापारमा गइसकेपछि हाम्रो उद्योग नष्ट भयो। हामी चाहिँ परजीवी खालको अर्थतन्त्रमा बाँच्न थाल्यौँ। यसले गर्दा अहिलेको के अरे त्यो कारणले गर्दा अहिलेको सत्ता चाहिँ कसको हातमा गयो भन्दा त्यो बिचौलिया वर्ग, त्यो परजीवी जुन एउटा बिचौलिया वर्ग छ नि, नाफा अन्तर्राष्ट्रिय उत्पादन ल्याएर यहाँको उपभोक्तालाई बिक्री गर्ने, बिचमा बसेर नाफा कमाउने जुन वर्ग छ, त्यो वर्गको हातमा सरकार गयो। अनि त्यो सरकारले चाहिँ राजनीतिक रूपमा हामीले परिवर्तन गऱ्यौँ, तर सत्ता कसको हातमा गयो भन्दा त्यो राजनीतिक परिवर्तनको फाइदा खाने, लाभ खाने, त्यसको चाहिँ तब त्यसबाट फाइदा उठाउने वर्ग चाहिँ को बन्यो भन्दा बिचौलिया वर्ग बन्यो। त्यस कारण बिचौलिया वर्गको हातमा सत्ता गएको कारणले अहिले नेपालमा आम जनतामा एक खालको वितृष्णा आएको छ। राजनीतिको परिवर्तन त गर्यो, तर त्यो परिवर्तनले नेपाली जनताको जीवनस्तरमा होइन सामाजिक आर्थिक रूपान्तरण ल्याएर जुन चाहिँ समृद्धि ल्याउनु पर्थ्यो, परिवर्तन ल्याउनु पर्थ्यो, जीवनमा हिजो तल थियो भने माथि जीवन उठ्नु पर्थ्यो, त्यो जीवन त्यो उठाउन सक्नु दिएन। किन भन्दा सत्ताको त्यो परिवर्तनको फाइदा त कसले लियो भन्दा बिचौलिया वर्गले लियो नि, आम जनताले लिन पाएन। त्यसो भएको हुनाले बिचौलिया वर्ग खुसी छ, आम जनता निराश छन्, होइन, विद्रोहमा छन्, एउटा आवेग छ। अनि जसले परिवर्तन ल्यायो त्यसलाई सबैले गाली गर्न थालेका छन्। त्यसको रिफ्लेक्सन चाहिँ तपाईँले देख्नुभयो नि, कहिले राजनीति नगरेको दलहरू चाहिँ अहिले आएको छ।
त्यो नै हो, त्यसैको आउटपुट हो यो 25 गते जुन एयरपोर्टबाट चाहिँ निर्वाल निवाससम्मको चाहिँ यात्रा।
एक्ज्याक्टली। किन भन्दाखेरि राजनीति परिवर्तन अनुसारको सामाजिक आर्थिक रूपान्तरण भएको भए नेपाली जनताको जीवनमा परिवर्तन हुन्थ्यो। नेपालका छोराछोरीहरूले विदेशमा होइन रोजगारीलाई जानु पर्ने थिएन, नेपालमा उद्योग धन्दा हुने थियो, अनि समृद्धि नेपालभित्रैबाट आउने थियो। तर त्यो बिचौलिया वर्गले फाइदा लिएको कारणले गर्दा जनतामा त्यसको फाइदा त पुगेन, अनि जनता के अरे तपाईँको चाहिँ निराश भएका छन्। अनि तपाईँको चाहिँ के भयो त भन्दाखेरि जनता विद्रोही भावना भएको बेलामा अनि के भयो त भन्दाखेरि हिजोको पश्चगामी होइन शक्ति जसले त्यत्रो 240 वर्ष दोहन गरेर खायो, जसले मान्छेलाई बोल्ने अधिकार दिएन, सङ्गठित हुने अधिकार दिएन, अहिले तपाईँ र म खुला रूपमा जुन बोलिरहेको छौँ, हिजो कहाँ बोल्न पाइन्थ्यो त? बोल्न पाइँदैन थियो नि, होइन? यस्तो खालको विकास भएको थियो त? यो पनि थिएन। र त्यस्तो समुदायले चाहिँ के भने अब धमिलो पानीमा माछा मार्नको लागि उनीहरू अगाडि आएका छन् भएको कुरा यो हो। किनभने जनताले चाहेको कुरा अझै पाइसकेको छैन। त्यस कारण जनताको एउटा जुन त्यो विद्रोही भावना छ त्यसबाट त्यसलाई चाहिँ तपाईँको क्यापिटलाइज गरेर क्याप्चर गरेर म सत्तामा फेरि रमाउन पाउँछु कि भनेर यिनीहरू देखा परेका छन्। हिजोको त्यसको प्रतिबिम्ब त्यही हो।
के छ यो जुन किसिमको जुन असन्तुष्टि अहिले जुन देखिरहेको छ राजनीति, जुन अहिलेको जुन सिनारीहरू के देख्नुहुन्छ? सत्ता परिवर्तन हुने सम्भावना के देख्नुहुन्छ?
होइन, सत्ता त अब के हो भन्दाखेरि सत्ता भनेको सरकार मात्रै भनौँ, सत्ता त बिचौलियाले बोकेर चलाइराखेकै छ होइन। त्यो सरकारमा प्रधानमन्त्री मन्त्री हुने जुन छ नि त्यो त त्यहाँ जाने मात्रै हो, चलाउने त अर्कैले चलाउँदो रहेछ नि त होइन। देख्यौँ नि हामीले। अब कुलमानलाई कसले हटाउने? अहिले जुन हटायो भनेर आइरहेको छ, कसले हटायो भन्दा बिचौलिया वर्गले हटाएको हो नि। यो सरकार त माध्यम मात्रै हो। किन भन्दा कुलमानको अडान के थियो भन्दाखेरि संस्था घाटामा जानु हुँदैन, जनता पनि घाटामा जानु हुँदैन। त्यसो भएको हुनाले के अरे बिजुली बिक्री गर्ने बापतको रकम चाहिँ असुली गर्नुपर्छ भन्ने थियो उसको त टार्गेट। अब त्यसबाट मुक्ति के अरे नतिरिकन फाइदा खोज्ने चाहिँ को वर्ग थियो भन्दा बिचौलिया वर्ग थियो। अनि के गरियो त भन्दाखेरि कुलमानको कारणले पैसा तिर्नुपर्ने, कुलमानलाई हटाएपछि पैसा तिर्न पर्दैन भन्ने दृष्टिकोणले अहिले के गरियो त भन्दा कुलमान हटाइयो होइन। यहाँ त एकदम स्पष्ट देखिन्छ। अब कुरा रह्यो के हो त भन्दाखेरि चाहिँ यो सरकार परिवर्तन हुन्छ कि हुँदैन भन्दा यो परिवर्तन हुन्छ। किनभने यसले तपाईँको चाहिँ हिजोको सरकार जो चाहिँ 18 महिनासँग अब माओवादी केन्द्रको नेतृत्वमा सरकार चलिरहेको थियो, त्यसले भ्रष्टाचारको आन्दोलनलाई निकै अगाडि बढाएको थियो। निकै ठुल्ठुला नेताहरू पनि होइन तपाईँको पक्रेर उनीहरूलाई जेलको सजाय सुनाइएको थियो र यस्ता मिटर ब्याजका यस्ता धेरै होइन तपाईँको आन्दोलनहरू के अरे तपाईँको चाहिँ
फाइल।
अभियानहरू चलाइएको थियो होइन। अनि अर्कोतिर चाहिँ के हो भन्दाखेरि चाहिँ कर्मचारीको भयो, मजदुरको भयो, किसानहरूलाई चाहिँ अनि यो तपाईँको चाहिँ इन्सुरेन्समा लैजाने, सामाजिक होइन न्याय दिने, सामाजिक सुरक्षा दिने यस्ता कार्यक्रमहरू सञ्चालन गरिएको थियो। र यही कारणले जब तपाईँको चाहिँ भ्रष्टाचार विरोधी अभियान चाहिँ ठुलो नेताको परिवारमा सम्म पुग्यो, त्यसपछि त्यो सरकारलाई विघटन गराइएर नयाँ सरकार बन्यो। यसको लक्ष्य नै के थियो, यसको उद्देश्य नै के थियो भन्दा बिचौलियाहरूलाई संरक्षण गर्ने थियो। त्यसो भएको हुनाले अहिले के त के देखियो भन्दाखेरि यो सरकारले डेलिभरी दिन सकेन। अहिले जहाँसुकै विद्रोह छ। अनि तपाईँको अहिलेको चाहिँ पश्चगामी राजावादी शक्तिहरूलाई पनि यो बाटोमा ल्याउन मलजल गर्ने कसले काम गर्यो भन्दा यही सरकारले गर्यो। त्यस कारण यो सरकार अब के छ भन्दा आफ्नै कारण ढलिसक्यो, अब ढल्छ यो। त्यसो भएको हुनाले सरकार अगाडि बढ्न सक्ने सम्भावना छैन। यो मलाई लाग्छ यो केही समयमा नै यो ढल्छ।
आदिवासी जनजाति त्यो मुद्दामा उभिएको छ।
आदिवासीहरूमा पनि एक खालको भ्रम सृजना भयो। त्यो के भन्दाखेरि संविधान बनेपछि संविधानले केही कुरा पुरा गरे, त्यस कारण अहिले नै आन्दोलनमा जानु हुँदैन भन्ने भयो, त्यस कारण भ्रम। अर्कोतिर पार्टीहरूमा चाहिँ के हो भन्दाखेरि खास गरिकन केपी ओलीले नेतृत्व गरिसकेपछि चाहिँ यो मुद्दालाई पाखा लाउने काम गरियो र माओवादी केन्द्र र एमालेको जब एकता भयो यसले आदिवासीहरूलाई क्षति पुर्यायो। त्यसो भएको हुनाले अहिलेको अवस्थामा चाहिँ के हो भन्दा आदिवासीहरू सङ्गठित भएर फेरि पुनर्जागृत भएर तपाईँको चाहिँ आन्दोलित हुनु जरुरी छ। हामी त्यो ठाउँ पुग्यौँ भन्ने मलाई लाग्छ। अथवा अहिलेको जुन सिनारियो छ, राजनीतिक सिनारियो छ, अब कुनै न किसिमको परिवर्तन हुने मोडमा पुगेको छ देश। राजनीतिक रूपमा नै कुनै न कुनै खालको परिवर्तनको सङ्केत आएको छ। किनभने यो विद्रोह हुँदैछ, विद्रोहको भावना जनतामा छ। यदि राजनीतिक दलहरूले ठिक बाटो देखाउन सकेन भने त्यो त विद्रोहमा जान्छ। त्यसकारण अब राजनीतिक दलहरूले बाटो देखाउने कुरा के हो त भन्दा दुइटै मात्रै बाटो छ। एउटा बाटो कि त आत्मसमर्पण गरेर पश्चगामीहरूलाई सत्ता छोड्नु पर्यो, तर रगतसँग तपाईँको चाहिँ मानिसको जीवनसँग साटेर ल्याएको पद्धतिलाई के अब क्रान्तिकारीले छोड्छन्, के लोकतन्त्रवादीले छोड्छ भन्दा त्यो त सम्भावना छैन। त्यस कारण जाने अगाडि नै हो। तर जाने अगाडि को हो त भन्दा अब जसले श्रमजीवी वर्ग, किसानलाई होइन, उत्पीडित समुदायलाई जसले नेतृत्व गरेर अगाडि बढ्न सक्छ त्यही पार्टी अगाडि जाने हो। त्यसो भएको हुनाले म के देख्छु भन्दा अब हामी अगाडि जाने बाटोमा छौँ। त्यस कारण आदिवासी जनजाति, दलितहरू, होइन, मधेसीहरू, महिलाहरू, अल्पसङ्ख्यकहरू, मुस्लिमहरू सङ्गठित भएर अब नयाँ बाटोमा जानुपर्छ। यो चाहिँ अब अहिलेको अवस्थाको अनिवार्य क्षण हो भन्ने मलाई लाग्छ।
तपाईँको दृष्टिकोणमा नेपालमा आदिवासी जनजातिको भविष्य चाहिँ के देख्नु भएको छ?
भविष्य उज्जवल छ। हेर्नुहोस्, हिजो केही त थिएन, हामी यहाँसम्म आयौँ। अहिले राज्य सत्तामा एक खालको अब आदिवासी जनजातिलाई इन्कार गरेर नेपालको राजनीति चल्दैन भन्ने ठाउँ त पुर्याइसकेका छौँ। अब भोलि यो अहिलेको जुन सङ्घीयता, जुन हामीले भनेको धारामा सङ्घीयता ल्याइएन, त्यस कारण सङ्घीयता प्रभावकारी भएन। त्यस कारण यसलाई प्रभावकारी गर्ने बाटो के हो त भन्दा हामीले भनेको ठाउँमा अर्थात् आदिवासी जनजातिहरूलाई, मधेसी समुदायलाई आत्मनिर्णयको अधिकारसहित स्वायत्त प्रदेश दिएर साझा शासन, होइन, एउटा लोकतान्त्रिक शासन पद्धतिबाट सरकार चलाउने ठाउँमा अब मुलुक जानुपर्छ। अब त्यो बाटोमा जान्छ। त्यसले बाटोले मात्रै अब तपाईँको चाहिँ हामीलाई यो अहिलेको जुन सङ्कट छ यसलाई समाधान गर्छ। त्यसो भएको हुनाले मैले के देखेको छु भने आदिवासी जनजातिहरू सङ्गठित भए भने पुरानो नेपाल होइन, साँच्चैको नयाँ नेपाल बन्ने सम्भावना चाहिँ छ र त्यो समृद्ध नेपाल खालि नयाँ बन्ने मात्रै होइन, एउटा समृद्ध मुलुकको रूपमा जाने बाटो पनि यसले देखाउँछ। त्यस कारण त मैले आदिवासी जनजातिहरूको सुन्दर भविष्य देखेको छु।
तपाईँले अब धेरै आदिवासी जनजातिमाथि तपाईँले लेखिरहनु भएको छ। तपाईँ आफ्नो लेखन शैलीबाट चाहिँ जनजातिहरूलाई चाहिँ कतिको आफूले चाहिँ प्रेरित गराउनु भएको छ?
म खुसी नै छु भन्छु। मैले अभियन्ताको रूपमा मात्रै काम गरेको छुइनँ, विचार बनाउने काम पनि गरेको छु, होइन, लेखन मार्फत विचार बनाउने काम पनि गरेको छु। त्यसो हुँदाखेरि त्यो प्रभावकारी भयो भन्ने नै लाग्छ। किन भन्दाखेरि आदिवासी जनजातिहरूको मुद्दा आदिवासीहरूले मात्रै उठाउँथ्यो, हामीले यसलाई राजनीतिक क्षेत्रमा पनि होइन यसलाई इन्ट्रोड्युस गरायौँ। जस्तो म तपाईँलाई अघि मैले सुरुमा भनेको थिएँ, जुन बेला मैले राजनीति थालेँ त्यो बेलामा आदिवासी मुद्दा चाहिँ राजनीतिक मुद्दाको रूपमा थिएन, त्यो चाहिँ राष्ट्रिय मुद्दाको रूपमा थिएन र पार्टीहरूले लिएको थिएन। हामीले कम्युनिस्ट पार्टीमा त इन्ट्रोड्युस गरायौँ नि त। त्यसपछि नै हामीले जब तपाईँको आदिवासी जनजाति महासङ्घ खोल्यौँ, तामाङ घेदुङ खोल्यौँ, आदिवासी जनजातिको विषयमा लेख्न थाल्यौँ, होइन, त्यसपछि पार्टीको नीति बन्यो। कम्युनिस्ट पार्टीले आफ्नो नीति बनायो, होइन, अनि माओवादी पार्टीले त जनजातिसम्म नीति बनाएर स्वायत्त प्रदेशै घोषणा गर्यो नि त, होइन, स्वायत्त क्षेत्रै घोषणा गर्यो। त्यस कारण एउटा त्यो भयो। अनि पछिल्लो कालमा आएर त एमाले काङ्ग्रेस जसले जनजातिको कुरा गर्दैन थियो उसले पनि जनजातिको सङ्गठन बनायो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने मेरो कारणले मात्रै त म भन्दिनँ, मेरो लेखनले मात्रै त म भन्दिनँ, तर हामीले जसरी होइन जनजातिहरूको दुःख पीडा भन्ने मात्रै होइन नि, जनजातिहरूको मुक्तिको बाटो पनि हामीले प्रस्ताव पनि हामीले अगाडि बढायौँ। त्यसले राजनीतिक दललाई, आदिवासी आन्दोलनलाई सकारात्मक प्रभाव पारेको छ भन्ने मलाई लाग्छ।
तामाङ युवाहरूलाई के सन्देश छ तपाईँको?
म त अहिले भनिरहेको कुरा नै के हो भन्दाखेरि चाहिँ हामीले आन्दोलनलाई यहाँसम्म ल्यायौँ हाम्रो जीवनकालमा। अब यहाँभन्दा अगाडि बढाउने जिम्मा चाहिँ युवाहरूको हो। तर युवाहरू कसलाई युवा भन्ने कुरा चाहिँ परिभाषित गर्नुपर्छ भन्नेमा म छु। उमेरको कारणले मात्रै युवा हुँदैन, विचार पनि युवा हुनु पर्यो, सक्रियता पनि हुनु पर्यो। 40 वर्षको मान्छे छ तर झोक्राएर बस्यो भने, विचार शून्य भएर बस्यो भने म उसलाई वृद्ध भन्छु, ऊ युवा होइन। 30 वर्षको छ तर उसँग चाहिँ सृजनात्मक कुनै पनि होइन, चिन्तन पनि छैन र एक्टिभिटी गतिविधि पनि छैन भने त्यो पनि युवा होइन। त्यसकारण त्यो युवा हो जसले सृजना गर्ने चिन्तन पनि राख्छ अनि त्यसलाई समाजमा व्यवहारमा रूपान्तरण गर्नका लागि अभियन्ताको नि काम गर्छ। त्यस्तो युवाहरू हामीलाई चाहिन्छ र त्यस्तो युवाले नै अब हाम्रो दायित्व चाहिँ हामीले जहाँसम्म अहिलेको आन्दोलनलाई पुर्याएको छौँ त्योभन्दा अगाडि बढाउने जिम्मा चाहिँ अबको युवाले लिनुपर्छ। त्यस्तो युवाहरूले नै लिन सक्छ भन्ने मलाई लाग्छ। र जुन एउटा पलायन अहिले भइरहेको छ, अब हामीले यहाँबाट सिक्ने कुरा चाहिँ के हो भन्दाखेरि रोजीरोटीको लागि हाम्रो बाध्यता हो त्यो, होइन, राज्यको कारणले हाम्रो बाध्यता हो। तर हाम्रो दायित्व चाहिँ के हो भन्दा यही देशलाई सपार्ने, बिग्रेको ठाउँलाई बनाउने, भत्किएको ठाउँलाई बनाउने पनि हाम्रो कर्तव्य हो नि त। त्यस कारण अब हिजो हाम्रो चेतना नभएको कारणले हामी पछि परेका थियौँ, हामी भिक्टिम भएको थियौँ। अहिले हाम्रा केही आर्थिक बाध्यताका कारणले हामी विदेश आएको छौँ या हामी अलिकति पलायन भएको छौँ, विचलित भएका छौँ। तर बाहिर बसेर भित्र बसेर हामीले बुझेको कुरा के छ भन्दाखेरि हामीले नै हाम्रो लागि सङ्घर्ष गरेनौँ भने अरू कसैले पनि हाम्रो लागि सङ्घर्ष गर्दैन। त्यसो भएको हुनाले यो सङ्घर्ष गरेर हाम्रो मुक्ति हामीले नै ल्याउनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यति बुझ्यो भने मलाई लाग्छ अबको तपाईँको चाहिँ युवाहरूले हामीलाई नेपालको मात्रै होइन विश्वका मानव जातिको बराबरीको हाराहारीमा लैजाने जिम्मा चाहिँ अब काँधमा आएको छ। त्यसो भएको त्यो जिम्मा बोक्नको लागि अब सबै युवाहरू चाहिँ तयार हुनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ।
हस् दाइ, thank you, तपाईँ आइदिनु भयो। मैले अघि पनि भनिहालेँ, धेरै तपाईँसँग संवाद गर्ने ठुलो इच्छा थियो, आज एकदमै साँच्चीकै पुरा भएको छ। फेरि पनि तपाईँले टाइम दिनुभयो, तपाईँको अमूल्य समय दिनुभयो, तपाईँले आफ्नो धेरै कुरा राखिदिनु भएको छ। तैपनि अब समय नै त्यस्तो छ, फेरि फेरि पनि दाइलाई निमन्त्रण गर्ने एउटा बाचाका साथ आइदिनु भयो। Thank you so much फ्याफुलजी।
हजुर, ल धेरै धेरै धन्यवाद सुनिल भाइलाई, सिङ्गो टिमलाई नै। अब मेरो लागि पनि एउटा अवसर नै हो, तपाईँले मलाई जुराउनु भयो लामो समय। आज वास्तवमा नै म अरू काममा थिएँ अब, तर मैले त्यो सारेर म पनि तपाईँलाई टाइम दिनु पर्यो। फेरि चाहिँ अब साथीभाइहरूलाई एउटा भेट्ने माध्यम पनि हुन्छ भन्ने लागेरै हो आएँ र मलाई मौका पनि दिनुभयो, त्यसको लागि।
हो,
त्यति मात्रै होइन, अब यसरी भलाकुसारी गर्ने, तपाईँसँग पनि राम्रोसँग चिनजान गर्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you फ्याफुलजी।
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind IPEX Mall. Thank you.
Sharlo nubjan thamsi